सम्पूर्ण साथीहरूलाई नमस्कार। ल, हामी चाहिँ हाम्रो टपिक आईको लेभल 1 र 2 मा विगतमा सोधिएका प्रश्नहरूको मोडल क्वेसन चाहिँ सल्भ गर्दैछौँ है। हामीले अघिल्लो भिडियोमा चाहिँ पार्ट 1 मा चाहिँ थुत्कीको 1 देखि 10 सम्म चाहिँ गरिसक्यौँ है। ल, आज चाहिँ हामी 11 नम्बरदेखि चाहिँ पार्ट 2 मा गरौँ। ल, हेर्नुहोस् त, यो 8 9 10 सम्म चाहिँ हामीले गरिसक्यौँ। अब आज चाहिँ 11 नम्बरबाट हेरौँ। ल, अब 11 नम्बरमा चाहिँ के भनेको छ पहिला त्यो बुझौँ अलिकति हैन, अनि त्यसपछि अगाडि बढ्ने। ल, जस्तै के छ, ल 11 देखि 14 भनेको छ है। अनि 11 देखि 14 सम्म के त थाउमुन मुवसे थेहे मारागो इसुम्निका भनेको छ। तल के को बारेमा कुरा हुँदैछ। फोगिवा खाची उदाहरण जस्तै आल्माजुन खसुल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल, अब यहाँ फोगी पनि दिएको छ उदाहरण है, के छ हेर्नुहोस् त। नुगुयो को हो अथवा उहाँहरू को हो भन्ने अर्थ लाग्छ। अनि यी सारामुन ह्यङइगो यो मान्छे चाहिँ दाई हुनुहुन्छ र यी सारामुन यो मान्छे चाहिँ थोङसेङ यो भाइ हो भन्छ। यो मान्छे दाई र यो मान्छे भाइ हो भन्दैछ। ल, अब चाहिँ यो कन्भर्सेसनमा चाहिँ बेस्ट एन्सर के हुन्छ, 1 नम्बर भनेर लगाएको छ यहाँनिर। अब खाजोक हुन्छ परिवार है, परिवार। छिन्गु भनेको साथी, फुमोनिम भनेको आमा बुवा, सन्सेङनिम भनेको शिक्षक। अब बेस्ट एन्सर चाहिँ कति त 1 नम्बर। छङदाबुन इल्बन इम्निदा, यो चाहिँ हाम्रो उदाहरण भयो। यसरी चाहिँ हामीले 11 12 13 14 चाहिँ गर्नु पर्यो। ल, हामी ढिलो नगरी अगाडि बढिहाल्ौँ। ल 11 नम्बर के छ हेरौँ त। ल, 11 नम्बरमा पहिले चाहिँ ठ्याक्कै हेर्नुहोस्, 11 नम्बरमा यो प्रश्नको अङ्कभार चाहिँ 3 नम्बर छ। अगाडिको भिडियोमा पनि मैले बुझाएको छु तपाईँहरूलाई, यो क्वेसन ठिक गर्नुभयो भने 3 नम्बर प्राप्त गर्नुहुन्छ है। अब यसको चाहिँ अडियो सुनौँ पहिले मजाले।
11번. 수미 씨, 떡볶이가 어때요?
조금 매워요.
के भन्यो यहाँनिर, ल यसको ट्रान्सलेट पनि गरौँ हामी। ल, नाम्जेले के भन्छ केटाले, सुमिसे सुमीजी तकपोकीगा अत्यायो, तकपोकी कस्तो छ? अनि एजा केटीले के भन्छ त, छोगुम मेवयो अलिकति पिरो छ भनेको छ। ल, अब यो कन्भर्सेसनबाट चाहिँ एन्सर के हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ल, पहिला चाहिँ फेरि यसको एकचोटि फेरि यो अडियोलाई फेरि सुनिहालौँ है।
다시 들으십시오.
수미 씨, 떡볶이가 어때요?
조금 매워요.
यसको चाहिँ बेस्ट एन्सर के हुन्छ त? ल, एकमा के भनेको छ हेरौँ। एकमा यो हाम्रो खाप है, खाप भनेको के हो, मूल्य भयो हैन, मात भनेको स्वाद भयो। एन्सर चाहिँ हाम्रो कति 2 नम्बर भइहाल्यो है। अनि छुमाल भनेको चाहिँ सप्ताहान्त, अनि त्यसपछि सिगान भनेको समय। ल, स्वादको बारेमा कुरा भइरहेको छ, मे भयो पिरो छ भन्दैछ है। ल, एन्सर चाहिँ कति 2 नम्बर, छङदाबुन इबन इमिदा। अब चाहिँ यही तरिकाले चाहिँ हामी 3 नम्बरतिर 12 नम्बरतिर चाहिँ जाउँ है। ल, हेरौँ। ल, 12 नम्बरको पनि अङ्कभार 3 छ है। यो हेर्नुहोस् त, सामसम भनेको छ 3 नम्बर प्राप्त गर्नु चाहिँ ठिक गर्नुभयो भने ल अडियो सुनौँ मजाले पहिला, अनि त्यसको चाहिँ ट्रान्सलेट चाहिँ गरौँला हामी। ल, 12 नम्बरको अडियो है।
12번.
우리 내일 카페에서 만날까요?
좋아요. 인주 카페에서 만나요.
다시 들으십시오. 우리 내일 카페에서 만날까요?
좋아요. 인주 카페에서 만나요.
अब चाहिँ यहाँनिर के भन्यो हेरौँ। अब अडियोबाट पनि तपाईँहरूले बुझिसक्नुभयो होला। ल, एजाले केटीले के भन्छ, उरी नेइल क्याफे एस मान्नाल खायो, हामी भोलि क्याफेमा भेटौँ त भन्दाखेरि केटाले के भन्छ, छोआयो ठिक छ, इन्जु क्याफे एस माटायो, इन्जु क्याफेमा चाहिँ भेटौँ भन्छ। ल अब यो कन्भर्सेसनबाट चाहिँ बेस्ट एन्सर के हुन्छ त्यो हेर्नुहोस् त। उन्दोङ भनेको के हो त? व्यायाम हो, खेल पनि हो। योइल भनेको बारहरू, नारा भनेको देश, छाङ्सो भनेको चाहिँ हाम्रो के हो त? ठाउँहरू, लोकेसनहरू। बेस्ट एन्सर के भयो? 4 नम्बर। ठाउँको बारेमा कुरा आउँदैछ, क्याफेको बारेमा, ठाउँको बारेमा। ल यसरी चाहिँ पत्ता लगाउने। छङदाबुन साबन इम्निदा। ल 12 नम्बरको चाहिँ 4 लगाउने। अब चाहिँ हामी जाउँ 13 नम्बरतिर। ल 13 नम्बरमा पहिला चाहिँ अडियो चाहिँ मजाले सुन्नुहोस् है।
13번. 오늘 좀 춥네요.
네. 춥고 바람도 많이 불어요. 다시 들으십시오.
오늘 좀 춥네요.
네. 춥고 바람도 많이 불어요.
अब चाहिँ के भनेको छ यहाँनिर सुनिसक्नुभयो होला। केटाले के भन्छ नाम्जाले? ओनुल आज चोम छुम्ने हो भन्छ। आज अलिकति जाडो रहेछ नि। ने हजुर छुपको फारामदो मानी फुरयो। हजुर जाडो पनि छ र हावा पनि धेरै चलेको छ भन्छ केटीले। ल अब यसमा चाहिँ बेस्ट एन्सर के हुन्छ हेर्नुहोस् त। अब यो खेविक भनेको छ, यो भनेको के हो त? योजना भन्छ, योजना। नाल्सी भनेको मौसम। अब बेस्ट एन्सर चाहिँ 2 नम्बर भइहाल्यो हाम्रो है। नाल्सीको बारेमा कुरा हुँदैछ। अनि याक्सोक भनेको बाचा, उइछी भनेको के हो त? लोकेसन, स्थान भन्छ है। सबभन्दा बेस्ट एन्सर मौसमको बारेमा कुरा हुँदैछ, नाल्सी भनेको मौसम 2 नम्बर। छङदाबुन इभन इम्निदा। अब यो ठिक गर्नुभयो भने तपाईँहरूले 4 नम्बर अङ्क प्राप्त गर्नुहुन्छ। माथि हेर्नु त साछम लेखेको छ। ल अब चाहिँ जाउँ हामी 14 नम्बरतिर। ल 14 नम्बरको अडियो सुन्नुहोस् है। ल अलि टाइम लाग्छ होइन, एउटा नम्बरबाट अर्कोमा जान अलि टाइम लाग्छ, वेट गर्नु होला।
14번.
민수 씨는 부산에서 태어났어요?
네. 부산에서 고등학생 때까지 살았어요.
다시 들으십시오. 민수 씨는 부산에서 태어났어요?
네. 부산에서 고등학생 때까지 살았어요.
ल हेरौँ त 14 नम्बरमा हाम्रो। ल यो केटीले के भन्छ? मिन्सु सिनन फुसानेस थेयनासयो। थेयनादा भनेको के हो त? जन्मिनु है, जन्मिनु। अब यसले के भन्छ? मिन्सुजी चाहिँ बुसानमा चाहिँ जन्मिनु भएको हो भन्दाखेरि अब नाम्जा केटाले के भन्छ? ने हजुर फुसानेस बुसानमा चाहिँ अब यहाँनिर चाहिँ यो खोदोङ हाक्सेङ भनेको छ। यो खोदोङ हाक्सेङ भनेको चाहिँ माध्यमिक विद्यालयको विद्यार्थी अथवा उच्च माध्यमिक विद्यालयको विद्यार्थी भन्न खोजेको हो है। ते काजीसम्म चाहिँ सारासय बसोबास गरे भन्छ। हजुर बुसानमा चाहिँ माध्यमिक स्तरको विद्यार्थी हुने बेलासम्म बसोबास गरे भन्न खोजेको हो। ल अब यो के को बारेमा कुरा हुँदैछ त्यो चाहिँ हामी हेरौँ। ल एकमा चाहिँ खोयाङ भनेको छ। खोयाङ भनेको चाहिँ आफ्नो गाउँ, जन्म गाउँ भन्छ। यह्याङ भनेको भ्रमण है। छुइमी भनेको रुचि, अनि हिउइल भनेको चाहिँ के हो त? बिदा। ल सबभन्दा बेस्ट एन्सर के हुन्छ? बुसान भनेको छ, आफ्नो जन्मघरको बारेमा कुरा आउँदैछ। 1 नम्बर एन्सर छङदाबुन इल्मन इम्निदा। ल अब चाहिँ हामी जाउँ तलपट्टि 15 नम्बर। 15 नम्बर हेरौँ है। ल 15 नम्बरको चाहिँ अब के भनेको छ यहाँनिर, पहिला अडियो चाहिँ सुनौँ।
다음을 듣고 가장 알맞은 그림을 고르십시오. 15번. 이것보다 작은 가방 있어요?
네. 가게 안에 있어요. 들어와서 보세요. 다시 들으십시오.
이것보다 작은 가방 있어요?
네. 가게 안에 있어요. 들어와서 보세요.
हेरौँ त अब हाम्रो के भन्यो यहाँनिर भन्दाखेरि 15 र 16 नम्बर है, 15 र 16 नम्बर दुईटा क्वेसन के त भन्दाखेरि थाउमुल थुतको खाजाङ आलमाजुन खोरिमुल खोरुसिप्स्यो भनेको छ। तल सुनेर सबैभन्दा मिल्ने चित्रलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर खाक साछम भनेको छ। यो खाक भनेको प्रत्येक भन्छ है, प्रत्येकको चाहिँ 4 नम्बर भन्न खोजेको, अर्थात् 15 र 16 नम्बरको अङ्कभार चाहिँ 4-4 नम्बर हो भन्न खोजेको। ल 15 नम्बरमा चाहिँ के भन्छ, भर्खरै लिसनिङ सुन्नुभयो, नाम्जाले के भन्छ, इगत फोदा छागुन खाबाङ इसयो, यो भन्दा सानो झोला छ भनेर चाहिँ प्रश्न गर्छ। अनि एजाले केटीले के भन्छ त, ने हजुर खागे आने इसयो, हजुर पसलभित्र छ। अनि त्यसपछि थुरवास फोस्यो, भित्र आएर हेर्नुहोस् भन्छ। ल हेर्नुहोस् त, यो भन्दा सानो झोला छ, हजुर पसलभित्र छ, भित्र आएर हेर्नुहोस्। ल यहाँनिर चाहिँ के चाहिँ मिलेको छ हेर्नुहोस्, यो चारवटा चित्रमा चाहिँ सबभन्दा बेस्ट हेर्नुहोस् त। ल यी 2 नम्बरमा चाहिँ बाहिर जाँदैछ, 3 नम्बरमा चाहिँ झोला ल्याएर आउँदैछ, अनि यहाँ चाहिँ हाम्रो के गर्दैछ, 4 नम्बरमा चाहिँ ऐना हेर्दैछ। सबभन्दा बेस्ट एन्सर चाहिँ हाम्रो कति हुन्छ त, 1 नम्बर हुन्छ। ल हेर्नुहोस् त, 1 नम्बर, 1 नम्बर है, 1 नम्बरमा ठ्याक्कै यहाँबाट चाहिँ यसले कुरा गर्दैछ, भित्र छ, भित्र आएर हेर्नुहोस् भनेर यो चित्र चाहिँ मिल्न जान्छ। ठिक छ। ल 15 नम्बरको चाहिँ छङदाबुन इल्बन इम्निदा। ल अब यही तरिकाले चाहिँ हामीले 16 नम्बर चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। हेरौँ त 16 नम्बर पहिला चाहिँ अडियो सुनौँ। अडियो सुनौँ है 16 नम्बरको।
16번.
책상 위에 물이 있네요.
그럼 이걸로 닦으세요.
다시 들으십시오. 책상 위에 물이 있네요.
그럼 이걸로 닦으세요.
अब लिसनिङ सुनिसक्नुभयो तपाईँहरूले। अब यहाँनिर के भन्यो भन्दाखेरि ल एजाले के भन्छ, छेक्साङ उये मुरी इन्ने हो भन्छ होइन। छेक्साङ भनेको टेबलमाथि चाहिँ पानी रहेछ नि, टेबलमाथि पानी छ त भन्छ। केटाले के भन्छ नाम्जाले, खुरम त्यसो भए इगल्लो थागुसे, त्यसो भए यसले चाहिँ पुस्नुहोस् भन्छ। ल टेबलमाथि पानी छ, त्यसो भए यसले पुस्नुहोस्। ल चारवटा चित्रमा चाहिँ कहाँनिर चाहिँ त्यो कुरा भइरहेको छ हामीले चाहिँ यसो ट्रिक लगाउनु पर्छ है। कहाँनिर चाहिँ छ हेर्नुहोस् त, यी यहाँ चाहिँ एकमा केही पनि छैन, तिनमा पनि त्यस्तो छैन, चारमा पनि त्यस्तो छैन, कुरा गर्दैछन्। बेस्ट एन्सर चाहिँ 2 नम्बरको हुन्छ। हेर्नुहोस् त ठ्याक्कै यसले चाहिँ पुस्नुहोस्, यो पानी पनि देखाइरहेको छ यहाँ केटीले, अनि यसले पुस्नुहोस् भनेर चाहिँ केटाले चाहिँ यो एउटा हाम्रो टालो खल्ले भन्छ त्यो चाहिँ देखाइरहेको छ। यसरी चाहिँ हामीले कमन सेन्स लाउन सक्नुपर्छ। ल छङदाब इबन इम्निदा 2 नम्बर एन्सर। ल अब चाहिँ जाउँ हामी तलपट्टि। ल अब यहाँनिर चाहिँ के छ हेर्नुहोस् त, 17 देखि 21 नम्बर, 17 देखि 21 नम्बरमा चाहिँ के के भनेको छ होइन। यो चाहिँ मैले तपाईँहरूलाई पहिले बुझाउँछु अनि बल्ल अडियो सुनौँला। ल 17 देखि 21 सम्म के भन्छ, थाउमुल थुतको फोकिवा खाची तल सुनेर उदाहरण जस्तै थेवा नेयोङवा खातुन खसुल खुरिसिप्स्यो भनेको छ। वार्तालापको विषय जस्तै कुरालाई छान्नुहोस् भन्छ। खाक सामचम भन्छ, प्रत्येक यो प्रश्नको अङ्क भार 3 नम्बर भन्न खोजेको। 17, 18, 19, 20, 21, पाँचवटा क्वेसन, 17, 18, 19, 20, 21, पाँचवटा क्वेसन 3-3 नम्बरको भन्न खोजेको। ल, मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ फोगी पनि दिएको छ, हेर्नुहोस् त। उदाहरण के छ भन्दाखेरि नाम्जाले के भन्छ, 요즘 한국어를 공부해요। आजभोलि कोरियन भाषा अध्ययन गर्नुहुन्छ। अनि केटीले के भन्छ यजाले, ने 한국 친구한테서, हजुर कोरियन साथीबाट 한국어를 배워요, Korean भाषा सिक्छु भन्दैछ। अनि यहाँनिर चाहिँ 4 नम्बर हाम्रो इक्जाम्पलले एन्सर लगाएको छ। ठिक छ। ल के त यजानन केटी चाहिँ 한국어를 공부합니다। केटी चाहिँ कोरियन भाषा सिक्छन् भनेको छ। यो चाहिँ बेस्ट हुन्छ, अरू मिल्दैन। हेर्नुहोस्, नामजानुन 학생입니다। केटा चाहिँ विद्यार्थी हो, मिल्दैन। अनि केटाले त प्रश्न सोध्दैछ। अनि 여자는 학교에 다닙니다। केटी चाहिँ विद्यालय जान्छन्, होइन, साथीबाट सिकिरहेको छ। अनि 남자는 한국어를 가르칩니다। यो केटाले चाहिँ कोरियन भाषा सिकाउँछ हो त? होइन। सबभन्दा बेस्ट एन्सर 4 नम्बर। अनि यसरी चाहिँ हामीले अब गर्नुपर्छ। ल अब यो फोगीको पनि एकचोटि तपाईँहरू चाहिँ यसको अडियो सुनिहाल्नुहोस् है। फोगीमा के भनेको छ सर र अडियो सुन्ने, अनि चाहिँ 17 नम्बरमा हामी जाउँला।
다음을 듣고 보기와 같이 대화 내용과 같은 것을 고르십시오.
보기.
요즘 한국어를 공부해요?
네. 한국 친구한테서 한국어를 배워요. 다시 들으십시오.
요즘 한국어를 공부해요?
네. 한국 친구한테서 한국어를 배워요.
정답은 4번입니다.
अब यही तरिकाले चाहिँ 17 नम्बर हेरौँ हामी है। ल 17 नम्बरको पहिले अडियो चाहिँ सुन्नुहोस् है मजाले, अनि बल्ल मैले बुझाउँछु फेरि तपाईँहरूलाई।
17번.
민수 씨, 오랜만이에요. 방학 잘 보냈어요?
네. 외국어 공부도 하고 아르바이트도 했어요. 수미 씨는요?
저는 이번에 여행을 많이 했어요. 다시 들으십시오. 민수 씨, 오랜만이에요. 방학 잘 보냈어요?
네. 외국어 공부도 하고 아르바이트도 했어요. 수미 씨는요?
저는 이번에 여행을 많이 했어요.
चाहिँ यसलाई नेपालीमा चाहिँ उल्था गरेर हेरौँ के भनेको छ है। ल लिसनिङ तपाईँहरूले दुईचोटि सुनिसक्नुभयो। ल एजा केटीले के भन्छ हेरौँ त, मिन्सुजी ओरेन मानियो, लामो समयपछि भेट भयो, फाङ्गाक छाल फोनेसयो। यो फाङ्गाक भनेको के हो त? स्कुलको बिदा है, विद्यालयको बिदा चाहिँ राम्रोसँग बिताउनु भयो भन्छ। अनि केटाले के भन्छ, ने हजुर वैगुक खोङबुदो हागो होइन, वैगुक भनेको विदेशी भाषा अध्ययन पनि गरेर आरुबाइथदो हेसयो, आरुबाइत भनेको चाहिँ पार्ट टाइम पनि गरेँ है। हजुर विदेशी भाषा अध्ययन पनि गरेँ र पार्ट टाइम जब पनि गरेँ। अनि सुमी सिनन्यो भन्छ, सुमीजीले चाहिँ के गर्नुभयो भनेर उल्टो उसलाई चाहिँ प्रश्न सोध्छ। अनि यजाले केटीले के भन्छ, छनुन म चाहिँ मैले चाहिँ इबने यो पटकमा यहेमुल मानी हेसयो, मैले चाहिँ यो पटकमा भ्रमण धेरै गरेँ भन्दैछ केटीले। ल अब योसँग चाहिँ बेस्ट एन्सर के हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्छ। ल हेर्नुहोस् है, के भन्छ हेर्नुहोस् त। अब एकमा के भन्छ भन्दाखेरि नामजानन केटा चाहिँ फाङहाके भनेको बिदामा, यो स्कुलको बिदामा खोङबुरुल हेस्सोमिता अध्ययन गर्यो। केटाले स्कुलको बिदामा यो बिदामा चाहिँ अध्ययन गर्यो है। ल एन्सर कति? एक नम्बर भइहाल्यो, त्यहाँ माथि भनेको छ। केटाले के भनेको छ? ओइगुक अ खोङबुदो हागो भनेको छ नि, हो एक नम्बर चाहिँ एन्सर भइहाल्छ। अनि दुईमा हेर्नुहोस् त, यजानन केटी चाहिँ यह्यङुल खाजी मोथ हेस्सुम्निदा, केटी चाहिँ भ्रमण जान सकिनन् भन्छ। मिल्यो त? मिलेन है। केटीले त भ्रमण गएको छ नि त, म चाहिँ यो पटक भ्रमण धेरै गरेँ भनेको छ, त्यही भएर दुई नम्बर मिलेन। तिनमा हेर्नुहोस् त, यजानन केटी चाहिँ फाङहाके नाम्जारुल छाजु मान्ना सुम्निदा भनेको छ। केटीले चाहिँ यो बिदामा केटालाई प्राय भेटिन् भन्छ, केटालाई भेटेको हो त? होइन। अनि चारमा हेर्नुहोस् त, नामजानन केटा चाहिँ आरुबाइथुरुल हानजगी अप्सुम्निदा भनेको छ। केटाले पार्ट टाइम जब गरेको अनुभव छैन भन्दैछ। अब यहाँनिर त हेर्नुहोस् त, आराबाइट पनि गरेको, अध्ययन पनि गरेको, आराबाइट पनि गरेको, त्यही भएर मिल्दैन। सबभन्दा बेस्ट एन्सर एक नम्बर हुन जान्छ हाम्रो नामजानन फाङहाके खोङबुरुल हेस्सुम्निदा है, केटाले बिदामा अध्ययन गर्यो। ल यसरी चाहिँ पत्ता लगाउनुपर्छ हाम्रो एन्सर। 정답은 1번입니다। अब चाहिँ हामी यही तरिकाले चाहिँ तलपट्टि जाउँ। 18 नम्बर, पहिला चाहिँ मजाले दुई पटक लिसनिङ सुन्नुहोस् यसलाई है। ल मैले चाहिँ अडियो बजाइदिन्छु।
18번.
어제 제가 일하는 곳에 가수 김준 씨가 왔어요.
정말요? 제가 좋아하는 가수예요.
같이 사진도 찍었는데 볼래요?
네. 와, 멋있네요. 저도 한번 만나보고 싶어요. 다시 들으십시오.
어제 제가 일하는 곳에 가수 김준 씨가 왔어요.
정말요? 제가 좋아하는 가수예요.
같이 사진도 찍었는데 볼래요?
네. 와, 멋있네요. 저도 한번 만나보고 싶어요.
ल अब यो चाहिँ सुन्नुभयो तपाईँहरूले। ल अब चाहिँ यसलाई हेरौँ के भन्न खोजेको छ होइन। ल हेर्नुहोस् त, केटाले के भन्छ नाम्जाले, अझै छेगा इरहानन खोसे भनेको छ। हिजो मैले काम गर्ने ठाउँमा खासु खिमजुन सिगा वासयो, गायक खिमजुन सी आउनु भएको थियो रे। हिजो मैले काम गर्ने ठाउँमा गायक खिमजुन सी आउनु भएको थियो। अब अहिले केटीले के भन्छ है, हेर्नु त, छङमाले हो, साँच्चीकै हो र, छेगा छोवाहानन खासु हो, मैले मन पराउने गायक हो नि त खिमजुन सी भनेको। ए साँच्चीकै हो र, मलाई पनि मनपर्ने गायक हो भन्छ। अनि केटाले के भन्छ नाम्जाले, खाच्ची साजिन्दो चिगनन्ते फुल्ले, सँगै फोटो पनि खिचेको छु, हेर्ने हो त भनेर भन्छ केटीलाई। अनि केटीले के भन्छ नि, ए हजुर, एकैछिनपछि छाम्सिउ भनेको एकैछिनपछि वा मसिन्ने हो, ह्यान्डसम हुनुहुँदो रहेछ, स्मार्ट हुनुहुँदो रहेछ नि, छदो म पनि हानबन एकपटक मान्ना फोगो सिपयो भेटी हेर्न चाहन्छु भन्दैछ। ल यो चाहिँ कन्भर्सेसन हो। अब यसमा बेस्ट एन्सर के हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, यहाँनिर के भन्छ, नामजानन केटा चाहिँ खिमजुन सिरुल मोरुमनिदा रे। केटाले खिमजुन सीलाई चिन्दैन, मोरुदा भनेको थाहा नहुनु हो है। केटाले खिमजुन सीलाई चिन्दैन रे, हो त? होइन नि त, त्यो त मिल्दैन। ल यहाँनिर चाहिँ हाम्रो काम गर्ने ठाउँमा खिमजुन सु आइराख्नु भएको थियो भन्दैछ, सुरुमा मिलेन। दुईमा हेर्नुहोस् त, यजानन केटी चाहिँ खिमजुन सिरुल छोवा हाम्निदा भनेको छ। केटीले चाहिँ खिमजुन सीलाई मन पराउँछिन्। ल एन्सर चाहिँ दुई नम्बर भइहाल्यो। मलाई पनि मनपर्ने, यहाँनिर हेर्नुहोस् त, मलाई पनि मनपर्ने खासु हो भनेको छ नि, 2 नम्बर छ। यजानन केटी चाहिँ अझै हिजो खिमजुन सिरुल मान्ना सुम्निदा, केटीले चाहिँ हिजो खिमजुन सीलाई चाहिँ भेटिन् रे, केटीले भेटेको होइन, केटाले चाहिँ भेटेको है। ल अनि 4मा हेर्नुहोस् त, नामजानन केटा चाहिँ खिमजुन सिवा, केटाले खिमजुन सीसँग साजिनुल चिक्ची मोथेसुम्निदा भनेको छ। केटाले खिमजुन सीसँग फोटो खिच्न सकेन भन्दैछ, होइन फोटो चाहिँ खिचेको छ, हेर्नु त खाच्ची साजिन्दो यो चिगसयो भनेको छ। ल सबभन्दा बेस्ट एन्सर चाहिँ 2 नम्बरको केटी चाहिँ यजानन केटी चाहिँ खिमजुन सिरुल छोआमिदा, केटीले चाहिँ खिमजुन सीलाई मन पराउँछिन्। ल छङदाब इबन इम्निदा। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउनु पर्छ। ल अब चाहिँ जाउँ हामी 19 नम्बरतिर। ल 19 नम्बरको पनि दुई पटक अडियो बज्छ, मजाले सुन्नु होला पहिले है। ल
19번.
오후에 친구들하고 축구를 보기로 했는데 민수 씨도 올래요?
어디에서 볼 거예요?
우리 집에서 볼 거예요. 축구 본 후에 저녁도 같이 먹어요.
좋아요. 수업 끝나고 바로 갈게요.
다시 들으십시오. 오후에 친구들하고 축구를 보기로 했는데 민수 씨도 올래요?
어디에서 볼 거예요?
우리 집에서 볼 거예요. 축구 본 후에 저녁도 같이 먹어요.
좋아요. 수업 끝나고 바로 갈게요.
अब चाहिँ अडियो सुन्नुभयो तपाईँहरूले। अब यो के के भन्न खोजेको त्यो विषयमा चाहिँ पहिले बुझौँ है। ल हेर्नुहोस्, एजाले केटीले के भन्छ भन्दाखेरि ओहुए छिन्गुदुल हागो भनेको छ होइन, बेलुकामा साथीहरूसँग छिक्कुरुल फोगिरो हेर्नन्ते, फुटबल हेर्ने निदो गरेको छु। मिन्सु सिधो ओल्लेयो, मिन्सुजी पनि आउने हो त? नाम्जाले के भन्छ, नाम्जा भनेको मिन्सु हो है। अदिएस फोल्कयो, कहाँ हेर्ने हो? ल केटीले के भन्छ फेरि, उरी छिबेस फोल्कयो, हाम्रो घरमा हेर्नेछौँ अथवा हेर्ने हो। छुक्कु फोन हुए भनेको छ, फुटबल हेरेपछि छनेक्दो खाच्ची मगयो, बेलुकाको खाना अथवा डिनर पनि सँगै खाने हो अथवा खान्छौँ। ल नाम्जाले केटाले फेरि के भन्छ, छोआयो ठिक छ। सुव कुन्नागो भनेको छ, सुव भनेको कक्षा, कक्षा सकाएर फारो खालकेयो, तुरुन्तै जानेछु अथवा आउनेछु। ल ठिक छ, म चाहिँ कक्षा सकाएर तुरुन्तै आउँछु भनेको। ल अब चाहिँ यहाँनिर कुन कुरा मिल्छ त्यो चाहिँ हेरौँ। ल हेर्नुहोस् त, एकमा के भनेको छ भन्दाखेरि नामजानन केटा चाहिँ ओनुल आज सुअबी अफसोम्निदा भनेको छ, केटाको आज कक्षा छैन अरे, हो त? होइन, मिलेन। यी लास्टमा हेर्नुहोस् त, सुव कुन्नाको भनेको छ, कक्षा सकाएर जान्छु भनेको छ। अब यहाँनिर कक्षा छैन भन्न मिल्छ त? मिल्दैन, मिलेन एन्सर। अब दुईमा हेर्नुहोस् त, नामजानन येजावा भनेको छ, केटा चाहिँ केटीसँग छिक्कुरुल फोल्कमनिदा भनेको छ, केटाले चाहिँ केटीसँग छिक्कु भनेको फुटबल हेर्ने छन्। ल दुई नम्बर एन्सर भइहाल्यो, केटाले केटीसँग फुटबल हेर्ने हो है। ल अरू मिल्दैन हेर्नुहोस् त। अनि तिनमा के भनेको छ, यजानन केटी चाहिँ ओहुए बेलुकामा नाम्जाए छिबे केटाको घरमा खार्यगो हाम्निदा जाने विचार गर्छिन् रे। केटीले बेलुकामा केटाको घरमा जाने विचार गर्ने हो त? होइन। यो चाहिँ फुटबल हेर्ने कहाँ हो त? केटीकै घरमा हो, केटाको घरमा होइन। यहाँनिर माथि हेर्नु होला, यहाँनिर भनेको छ अदिएस फुल्क्यो भन्दाखेरि हाम्रो घरमा हेर्ने हो भनेपछि केटीको घरमा हेर्ने हो नि त, केटाको होइन है, त्यही भएर मिल्दैन। चारमा हेर्नुहोस् त, यजानन केटी चाहिँ छुक्कुरुल फोगी छने भनेको छ, केटीले चाहिँ फुटबल हेर्नु अघि छनेकुल मगुल कम्निदा, डिनर खानेछिन्। केटीले फुटबल हेर्नु अघि डिनर खानेछिन् होइन, के हो त भन्दाखेरि हेर्नुहोस् यहाँनिर चाहिँ एन्सर छुक्कु फोन हुए भनेको छ। फुटबल हेरेपछि चाहिँ डिनर खाने हो, अगाडि होइन है। ल त्यही भएर बेस्ट एन्सर चाहिँ हाम्रो 2 नम्बर हुन्छ। नाम्जानन यजावा छुक्कुरुल फोलकमनिता, फ्युचरमा है केटाले केटीसँग फुटबल हेर्नेछन्। ल छङदाबुन इबन इब्निदा, यसरी चाहिँ पत्ता लगाउनु पर्छ। ल ल यही तरिकाले अब हामी जाउँ त ल 20 नम्बरतिर। ल 20 नम्बरको अडियो चाहिँ मजाले सुन्नुहोस् पहिले है। ल अडियो सुन्दाखेरि एकदम ध्यान दिएर सुन्नु होला है। ल
20번.
민수 씨는 기타를 정말 잘 치네요. 얼마나 쳤어요?
저는 5년 정도 기타를 쳤어요.
전 한 달 전에 치기 시작했어요. 그런데 혼자 연습하니까 어렵네요.
그럼 제가 좀 가르쳐 줄까요? 주말에는 시간이 있으니까 연락 주세요.
다시 들으십시오.
민수 씨는 기타를 정말 잘 치네요. 얼마나 쳤어요?
저는 5년 정도 기타를 쳤어요.
전 한 달 전에 치기 시작했어요. 그런데 혼자 연습하니까 어렵네요.
그럼 제가 좀 가르쳐 줄까요? 주말에는 시간이 있으니까 연락 주세요.
अडियो चाहिँ तपाईँहरूले मजाले सुन्नुभयो। अब यसलाई चाहिँ के भनेको छ त्यो नेपालीमा उल्था पनि गरौँ है। ल हेर्नुहोस् त के भन्छ केटीले, के भन्छ यजाले, मिन्सुसीनन खितारुल छङमाल छाल छिने हो। मिन्सुजीले गिटार साँच्चीकै राम्रो बजाउनु हुँदो रहेछ नि भन्छ होइन। अनि अलमाना छस्सयो, कति जति बजाउनु भयो अथवा कति समयदेखि चाहिँ बजाउनु भएको भनेको है। ल अनि केटाले के भन्छ, छनन ओनेन छङ्दो खितारुल छस्सयो भनेको छ, मैले 5 वर्ष जति गिटार बजाएँ रे। केटीले फेरि के भन्छ, छन्, यो छन् भनेको छनुन भनेको है, म चाहिँ भन्नु खोजेको। छन् हान्दाल छने छिगी सिजाकेसयो, मैले चाहिँ 1 महिना अगाडि बजाउन सुरु गरेँ। खुरन्ते तर होन्जा यन्सुप हानिका अरेम्ने हो, एक्लै प्र्याक्टिस। अब यन्सुप आधा भनेको अभ्यास गर्नु, प्र्याक्टिस गर्नु, एक्लै प्र्याक्टिस गर्ने भएको कारणले चाहिँ गाह्रो भइरहेको छ। ल केटाले के भन्छ त्यसो भए, खुरम त्यसो भए छेगा मैले चोम खारुछे जुल्कायो, त्यसो भए मैले अलिकति सिकाइदिउँ त। छुमालेनन सप्ताहन्तमा चाहिँ सिगानी सुनिका समय भएकोले यल्लाक चुस्यो भनेको सम्पर्क गर्नुहोस् भन्छ। केटाले केटीलाई सप्ताहन्तमा चाहिँ गिटार बजाउन सिकाइदिन्छु होइन, मलाई चाहिँ सम्पर्क गर्नुहोस् भनेको। ल अब बेस्ट एन्सर के हुन्छ त्यो चाहिँ विचार गरौँ। ल एकमा हेर्नुहोस् त, नामजानन केटा चाहिँ छुमाले फापुम्निदा, केटा चाहिँ सप्ताहन्तमा व्यस्त छ अरे, हो त होइन। यी यहाँनिर लास्टमा के भनेको छ हेर्नुहोस् त, लास्टमा यी छुमालेनन सिगानी सुनिका सप्ताहन्तमा समय भएकोले भनिसकेपछि केटा व्यस्त छ त छैन, मिलेन एन्सर। दुईमा हेर्नुहोस् त, यजानन केटी चाहिँ ओनेन तोङहान खितारुल छस्सुम्निदा, केटीले 5 वर्ष अवधिभर गिटार बजाइन्, हो त होइन, केटीले होइन, केटाले चाहिँ बजाएको, यी केटा, यी नाम चाहिँ यहाँनिर चाहिँ एन्सर छ हाम्रो, केटाले चाहिँ बजाएको 5 वर्षसम्म, केटीले चाहिँ होइन है। ल तिनमा हेर्नुहोस् त, यजानन केटी चाहिँ होन्जा एक्लै खिथा यन्सुपुल हेसुमिदा भनेको छ। ल हेर्नुहोस् त, केटीले चाहिँ एक्लै गिटारको यन्सुप भनेको अब प्र्याक्टिस गरिन्, अभ्यास गरिन् भनेको छ। एन्सर चाहिँ 3 नम्बर भइहाल्यो, एक्लै चाहिँ गरेको हो है। ल अब चाहिँ 4 नम्बरमा हेर्नुहोस् त, नामजानन केटा चाहिँ यजाएगे केटीलाई खितारुल फेउरेगो हाम्निदा, केटाले चाहिँ यजाएगे केटीलाई चाहिँ होइन? अब केटीबाट भन्दा पनि हुन्छ यसो सेन्टेन्स बनाउँदाखेरि। केटाले केटीबाट गिटार सिक्ने विचार गर्यो हो त? होइन, केटाले चाहिँ सिक्ने विचार गरेको होइन कि केटीले चाहिँ सिक्ने विचार गरेको है। ल यसरी चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। सबभन्दा बेस्ट चाहिँ 3 नम्बरको हुन जान्छ। ल हेर्नुहोस् त, यजानन केटी चाहिँ हुन्छ एक्लै गिटार चाहिँ यन्सुको लेसुदा अभ्यास गरिन्। केटीले चाहिँ एक्लै गिटारको अभ्यास गरेको हो। यहाँनिर छ हुन्छ यन्सु भानिका अरिमने हो भनेको छ। केटाले चाहिँ पछि सिकाउने हो, अहिले सिकाएको छैन। ल छङ्दाबुन सामान्यविदा सबभन्दा बेस्ट एन्सर 3 नम्बर हुन जान्छ। ल अब यही तरिकाले हामी फेरि 21 नम्बरतिर जाउँ। 21मा जाउँ। 21मा फेरि अब यो हाम्रो यहाँनिर चाहिँ सकियो है, 17 देखि 21, ठिक छ, 20 21, 21मा फेरि के भन्छ त्यो चाहिँ हेरौँ त। ल 21मा के भनेको छ फेरि त्यो बुझौँ होइन, अनि त्यही अनुसारले चाहिँ गरौँला। ल के भन्छ 17 देखि 21 भन्छ यहाँनिर होइन। थावमुल थुतको तल सुनेर फोगिवा खाँची उदाहरण जस्तै थेवा नेउङ्वा होइन, थेवा भनेको वार्तालापको, नेउङ्वा विषयसँग खातुन खसुल उस्तै कुरा खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। खाक सामछम भनेको छ। प्रत्येक अङ्क यो प्रश्नको अङ्क भार 3 नम्बर भन्न खोजेको है। ल यति कुरा बुझ्नु होला। अब तल्लोपट्टि के छ त्यो चाहिँ मैले सर चाहिँ ट्रान्सलेट गरिदिन्छु 21 नम्बरको है। पहिला चाहिँ लिसनिङ चाहिँ सुनौँ है, यसको लिसनिङ चाहिँ सुनौँ 21, अनि त्यसपछि चाहिँ यो गरौँला। माथिको जस्तै हो, अलि चाहिँ अलग यहाँ फेरि यहाँनिर राखेको छ क्वेसन होइन। ल कुरो एउटै हो, केही फरक पर्दैन। ल यसको अडियो चाहिँ सुन्नुहोस् त पहिले।
21번.
손님, 무엇을 도와드릴까요?
이 휴대전화요. 소리가 안 들려서요.
고칠 수는 있는데 1시간 정도 걸릴 것 같습니다.
네, 알겠습니다. 그럼 여기서 기다릴게요.
다시 들으십시오. 손님, 무엇을 도와드릴까요?
이 휴대전화요. 소리가 안 들려서요.
고칠 수는 있는데 1시간 정도 걸릴 것 같습니다.
네, 알겠습니다. 그럼 여기서 기다릴게요.
अडियो सुनिहाल्नु भयो तपाईँहरूले। ल यो के भन्न खोजेको छ यसलाई बुझौँ पहिले। ल हेर्नुहोस्, केटा र केटी बिच कुरा छ, के भन्छ केटीले, के भन्छ एजाले फेरि हेर्नुहोस् त। सोन्निम, सोन्निम भनेको के हो त? ग्राहकज्यू भन्न खोजेको, कस्टमर, पाहुनालाई पनि सोन्निम भन्छ, ग्राहकलाई पनि सोन्निम भन्छ, कुरो एउटै हो। ग्राहकज्यू मुवसुल थोवा थुरिलकायो, के सहयोग गरौँ त, के सहयोग टक्र्याउँ भन्न खोजेको। ल केटाले के भन्छ? यी हिउँदे छन्वायो भनेको छ। यो हिउँदे छन्वा भनेको के? मोबाइल फोन। यो मोबाइल फोन हो है। सोरिगा आन थुल्य सयो भनेको छ, आवाज राम्रोसँग सुनिँदैन भन्छ। यो मोबाइल फोनको चाहिँ आवाज राम्रोसँग सुनिँदैन भन्छ। ल अनि यसले के भन्छ एजाले, केटीले फेरि ए खोचिल सुनन इन्नन्ते, खोचिँदा भनेको मर्मत गर्नु, मर्मत गर्न सकिने भएकोले सकिन्छ, तर हान सिगान छङ्दो 1 घन्टा जति खल्लिल खत खासुमिदा समय लाग्ला जस्तो छ। ल मर्मत चाहिँ गर्न सकिन्छ तर 1 घन्टा जति समय लाग्छ यो मोबाइल फोन बनाउन भन्छ। अनि केटाले फेरि के भन्छ? ने आल्गे सुविधा हजुर बुझेँ, ठिक छ, खुरम त्यसो भए यगिस खिदारिल के, त्यसो भए यहाँ पर्खिन्छु भनेको छ। ल ठिक छ बनाउनुहोस् तपाईँ, म चाहिँ यहाँ पर्खिन्छु भन्छ केटाले। अब कस्टमर चाहिँ केटा रहेछ होइन, अनि साउजी चाहिँ को रहेछ त? केटी रहेछ भनेर बुझ्नुहोस्। ल अब बेस्ट एन्सर चाहिँ के हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। ल एकमा हेर्नुहोस् के भनेको छ।
नामजानुन केटा चाहिँ से हिउदे छनुवारुल फादा सुम्निदा भनेको छ। केटाले से भनेको नयाँ भनेको, केटाले नयाँ मोबाइल फोन प्राप्त गर्यो हो त? होइन, मोबाइल फोन बनाउन गएको छ। ल दुईमा हेर्नुहोस् त, नामजानुन हिउदे छनुवारुल छाजुर वा सुम्निदा भनेको छ। केटा मोबाइल फोनलाई छात्ता भनेको खोज्नु, केटा मोबाइल फोन खोज्न आयो रे। मोबाइल फोन खोज्न आएको त होइन, मोबाइल फोन बनाउन आएको बिग्रेको। अब हेरौँ 3 नम्बर, नाम्जाए केटाको हिउदे छनुवानुन, केटाको मोबाइल फोन चाहिँ खोचिल्सु अप्सुम्निदा भनेको मर्मत गर्न सकिँदैन रे। केटाको मोबाइल फोनलाई मर्मत गर्न सकिँदैन रे, हो त? होइन, मर्मत गर्न सकिन्छ भनेको छ यहाँनिर त खोचिल्सुन निन्दन्ते भनेको छ। ल अब तिनटै मिलेन भने एन्सर चाहिँ कति? 4 नम्बर। जस्तै नाम्जाए केटाको हिउदे छनुवानुन मोबाइल फोन चाहिँ सोरिगा थिल्लिजी आन्सुम्निदा भनेको छ। ल केटाको मोबाइल फोनको आवाज चाहिँ थिल्लिदा भनेको सुनिनु, अब नेगेटिभ बनायो यहाँनिर भनेपछि सुनिँदैन भन्न खोजेको छ। केटाको मोबाइल फोनको आवाज सुनिँदैन। ल 4 नम्बर मिल्यो, मोबाइल फोनको आवाज नसुनेर नै बनाउन आएको हो। छङदाबुन साबनी विधा। ल यसरी चाहिँ पत्ता लगाउने। ल ओके, अब चाहिँ हामी तल्लोपट्टि जाउँ 22 नम्बरमा। ल 22 देखि 24 के भनेको छ है त्यो चाहिँ हेरौँ। 22, 23, 24। ल ठिक छ, पहिला चाहिँ 22 मा हेरौँ हामी। यसमा के भन्छ हेर्नुहोस् त, 22 देखि 24 भनेको छ। ठाउँमा तुतको तल सुनेर यजाए केटीको छुङसिम भनेको मुख्य भनेको प्रमुख भन्छ नि, केन्द्रित भन्छ, जे शब्द लगाउँदा नि हुन्छ। अनि सेङ्गाकुल विचारलाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। तल सुनेर केटीको मुख्य विचार के हो, प्रमुख विचार चाहिँ के हो, सोचाइ के हो, त्यसलाई छान्नुहोस् भनेको केटीको विचारलाई चाहिँ खोज्नु पर्यो अब यहाँनिर है। प्रश्न चाहिँ राम्रोसँग पढ्नु होला। ल प्रत्येकको चाहिँ 3-3 नम्बर अङ्क बार छ। ल 22 नम्बरको चाहिँ पहिला हामी अडियो सुनौँ है। ल
다음을 듣고 여자의 중심 생각을 고르십시오. 22번.
시험 때문에 아침에 일찍 일어나니까 공부도 안 되고 힘드네요.
그래요? 전 아침 일찍 공부하면 더 잘 되는데요.
전 일찍 일어나면 너무 피곤해요. 수미 씨는 괜찮아요?
네. 저는 피곤하지 않고 기분이 더 좋아요.
다시 들으십시오.
시험 때문에 아침에 일찍 일어나니까 공부도 안 되고 힘드네요.
그래요? 전 아침 일찍 공부하면 더 잘 되는데요.
전 일찍 일어나면 너무 피곤해요. 수미 씨는 괜찮아요?
네. 저는 피곤하지 않고 기분이 더 좋아요.
ओके, ल अब तपाईहरुले यसको अडियो सुनिहाल्नुभयो। अब यो भन्न खोजेको के छ त्यो हेरौँ। ल प्रश्न चाहिँ बुझिहाल्नुभयो, केटीको चाहिँ प्रमुख विचार चाहिँ के हो भन्न खोजेको है। ल हेर्नुहोस् त के भन्छ केटाले, सियम तेमुने आछिमे इल्चिक भनेको छ। परीक्षाको कारणले बिहानमा सबेरै इरनानीका उठ्नुपर्ने भएकोले खोम्बुद आन्थेगो हिम्दुने हो भनेको छ। अध्ययन पनि गर्न नसकेर गाह्रो भएको छ भन्छ। परीक्षाको कारणले बिहान चाँडै उठ्नु परेको कारणले अध्ययन पनि गर्न नसकेर गाह्रो भएको छ भन्छ। ल यजाले केटीले के भन्छ, कुरै हो र यो छन् भनेको छनुन भन्न खोजेको, म चाहिँ भन्छ नि, हो छनुन आछिम इल्चिक खोङ्गु हामेन, मैले चाहिँ बिहान सबेरै अध्ययन गर्यो भने थ छाल थैनन्देयो हो र, मैले चाहिँ बिहानै उठेर, मैले चाहिँ बिहान सबेरै अध्ययन गर्यो भने थ भनेको अझै, छाल भनेको राम्रो, अझै राम्रो हुन्छ त मलाई चाहिँ भनेको। ल केटाले के भन्छ? छन इल्चिक इरनामेन, म चाहिँ बिहानै अथवा सबेरै उठ्यो भने नमु फिगोने हो, ज्यादै थकित हुन्छु। सुमी सिनन खेन्छनायो, सुमीजीलाई चाहिँ ठिकै हुन्छ त। अब यसले के भन्छ केटाले? ने हजुर, छन म चाहिँ फिगोन हाजी आनको थकित हुँदैन र खिबुनी थ छोआयो मुड पनि राम्रो हुन्छ। म चाहिँ बिहानै उठ्यो भने थकित पनि हुँदैन अनि मेरो मुड पनि राम्रो हुन्छ भन्छ केटीले। थकित हुने भनेको केटा हो। अब चाहिँ बेस्ट एन्सर के हुन्छ त्यो चाहिँ हामी खोजौँ। एकमा हेर्नुहोस् त केटीको, यहाँ हेर्नुहोस् एजाए छङसिम सेङ्गाक भनेको छ केटीको मुख्य विचार के हो भन्न खोजेको। ल हेरौँ त, एकमा के छ हेरौँ त, इबन सियमुल छालफोगो सिप्सुम्निदा, यो पटकको परीक्षा राम्रो दिन चाहन्छन् केटी। केटीको प्रमुख विचार यो छ त यहाँनिर छैन। ल छिन्गुवा खाची खोङ्गु हागो सिप्सुमिदा, साथी सँगसँगै अध्ययन गर्न चाहन्छन्, यो छ त केटीको विचार छैन। आछिम इल्चिक इरनानन खसी छोसुमिदा भनेको छ। हेरौँ त के भन्छ। आछिम बिहानै, इल्चिक भनेको के हो त सबेरै हैन, बिहान सबेरै इरनानन उठ्ने खसी कुरा चाहिँ छोसुमिदा भनेको राम्रो हुन्छ भन्छन्। यही हो केटीको प्रमुख विचार है। ल ए यहाँनिर भनेको छ नि खिबुनी थ छुवायो भनेको छ, बिहान सबेरै उठ्ने कुरा चाहिँ राम्रो हुन्छ, यो केटीको प्रमुख विचार हो अथवा मुख्य विचार हो। अनि हेरौँ त फिगोन हाल्ते थ मानी छानन खसी छोसुनिदा, थकाइ लागेको बेलामा अझै बढी सुत्ने कुरा राम्रो हुन्छ, यो केटीले कतै पनि भनेको छैन। सबभन्दा बेस्ट एन्सर 3 नम्बर हुन्छ। केटीको विचार चाहिँ बिहान सबेरै उठ्ने कुरा राम्रो हुन्छ भनेको चाहिँ यो केटीको मुख्य विचार यो कन्भर्सेसनमा। ल छङदाबुन साबुन साम्बन इम्निदा 3 नम्बर है। ल ओके, अब चाहिँ हामी ल 21 नम्बर भयो, 22 नम्बर पनि भयो। अब चाहिँ हामी जान्छौँ 23 नम्बरमा है। ल 23 नम्बरको चाहिँ अडियो सुन्नुहोस् पहिले मजाले, अनि यसको डिस्क्राइब गर्ने।
23번.
저기요. 아까 냉면을 주문했는데 언제 나와요?
조금만 더 기다려 주세요. 오늘은 손님이 좀 많아서요.
시간이 없어서 그런데 빨리 좀 주실 수 있어요?
네, 죄송합니다. 바로 확인해 보겠습니다.
다시 들으십시오. 저기요. 아까 냉면을 주문했는데 언제 나와요?
조금만 더 기다려 주세요. 오늘은 손님이 좀 많아서요.
시간이 없어서 그런데 빨리 좀 주실 수 있어요?
네, 죄송합니다. 바로 확인해 보겠습니다.
सुनिसक्नुभयो तपाईँहरूले। ल यसलाई चाहिँ उल्था गरौँ नेपालीमा, के भन्न खोजेको छ एकदम है। ल हेर्नुहोस् त, अब केटीले के भन्छ भन्दाखेरि प्रश्न चाहिँ हाम्रो सेम हो है, माथिकै प्रश्न चाहिँ के हो भन्दाखेरि अहिले भर्खरै हामीले यहाँनिर हेर्नुहोस् त प्रश्न यही हो, यो 22 नम्बर अनि 23 नम्बर 24 नम्बरको चाहिँ तिनटै एउटै हो है। ल के प्रश्न भन्दाखेरि केटीको प्रमुख विचार चाहिँ छान्ने हो, केटीको चाहिँ मुख्य विचार चाहिँ के हो त्यो चाहिँ छान्ने हो, त्यति हो है, प्रश्न चाहिँ त्यही हो। ल हेर्नुहोस्, अब हामीले भर्खरै 23 नम्बर सुन्यौँ है। ल हेर्नुहोस्, ल के भन्छ केटीले हेर्नुहोस् त, छगी हो छगी हो, एक्सक्युज मी भन्छ नि, सुन्नुहोस् त भन्न खोजेको है। सुन्नुहोस् त, आक्का एकैछिन अगाडि नेङम्यनुल छुमुन हेन्नन्ते। नेङमेन भनेको चाउचाउ हो, एक प्रकारको चिसो चाउचाउ है। एकैछिन अगाडि चाउचाउ अर्डर गरेको थिएँ त, अन्जे नभए कहिले आउँछ भन्छ। ल होटेलतिर रहेछ, रेस्टुरेन्टतिर है। ल सुन्नुहोस् त, एकैछिन अगाडि चाउचाउ अर्डर गरेको थिएँ, कहिले आउँछ भन्छ। केटाले के भन्छ, चोकुममान थ खिदारे जुसे, चोकुममान एकैछिन अझै पर्खिदिनुहोस् भनेको, एकैछिन अझै पर्खिदिनुहोस्। ओनरुन आज चाहिँ सोन्निमी चोम मानासयो भन्छ। आज चाहिँ सोन्नी भनेको के हो, ग्राहकहरू अलिकति धेरै भएर हो भन्छ। एकैछिन पर्खिदिनुहोस्, आज चाहिँ ग्राहकहरू अलिक धेरै भएको कारणले यस्तो भएको भनेको है। ल केटीले के भन्छ, सिगानी अफसोस समय नभएर 그런데 빨리 좀 주실 수 있어요? समय नभएको कारणले हो भन्छ है। सिगानी अफसोस कुरन्ते समय नभएको कारणले हो, 빨리 छिटो 좀 कृपया छुसिल छु इसोयो दिन सक्नुहुन्छ भनेर सोध्दैछ। केटाले के भन्छ, ने छैसौँ हामीदा, हजुर माफ गर्नुहोस्, फारो भनेको सिधै 확인해 보겠습니다 चेक जाँच गरी हेर्नुहोस्, हजुर माफ गर्नुहोस् सिधै गएर चेक जाँच गरी हेर्छु भनेको। ल अब चाहिँ यहाँनिर केटीको प्रमुख विचार चाहिँ के छ यो कन्भर्सेसन, त्यो चाहिँ पत्ता लगाउने। एकमा हेर्नुहोस्, नेङम्यनुल मान्दुर मक्को सिप्सुम्निदा। ल हेर्नुहोस् त, नेङम्यन उल भनेको यो चिसो चाउचाउ अहिले भर्खर यहाँनिर हामीले पढ्यौँ, यसलाई चाहिँ बनाएर खान चाहन्छन् हो त, होइन नि त। खान त चाहन्छन् तर बनाएर होइन नि त, आफै बनाएर होइन, अर्डर गरेको हो नि त उनले हो। चाउचाउ बनाएर खान चाहन्छन्, यो चाहिँ मिल्दैन। ल दुई हेर्नुहोस् त, उम्सिकुल फारो छुमुन हेया हाम्निदा। उम्सिक भनेको खानालाई चाहिँ फारो सिधै छुमुन हेया हाम्निदा, खानालाई सिधै अर्डर गर्नुपर्छ अरे, खानालाई सिधै अर्डर गर्नुपर्छ भन्ने छ त विचार छैन। तिनमा हेर्नुहोस् त, न्याङम्यनी पाल्ली नाओमेन छोक्के सुम्निदा भनेको छ। नेङम्यनी चिसो चाउचाउ पाल्ली नाओमेन छिटो आयो भने छोक्के सुम्निदा राम्रो हुनेछ अथवा राम्रो हुने थियो भन्छ। सबभन्दा बेस्ट एन्सर 3 नम्बर भयो। ल उम्सिकुल खानालाई फेदालेस डेलिभरी गरेर मङ्नन खसी छोसुमिदा, खानालाई डेलिभरी गरेर खानेकुरा राम्रो हुन्छ भन्छ, यो पनि मिल्दैन। सबभन्दा बेस्ट एन्सर 3 नम्बर भयो। केटीको यो कन्भर्सेसनको मुख्य विचार के हो भन्दाखेरि चाउचाउ छिटो आयो भने राम्रो हुने थियो भन्ने चाहिँ उनको प्रमुख विचार छ। ल छङदाबुल साम्बनिमिदा, यसरी चाहिँ पत्ता लगाउनु पर्छ। ल अब चाहिँ हामी जाउँ 24 नम्बरतिर। हेर्नुहोस् त 24 नम्बरमा के छ। ल 24 नम्बरको अडियो सुन्नुहोस् पहिला मजाले।
24번.
미영 씨, 이제 수업 시작하는데 어디 가요?
수첩이 없어서 찾으러 가요. 음악실에 두고 온 것 같아요.
나중에 찾으러 가요. 그때 가서 없으면 새로 사고요.
중요한 수첩이라서요. 수업 전에 올 수 있어요.
다시 들으십시오.
미영 씨, 이제 수업 시작하는데 어디 가요?
수첩이 없어서 찾으러 가요. 음악실에 두고 온 것 같아요.
나중에 찾으러 가요. 그때 가서 없으면 새로 사고요.
중요한 수첩이라서요. 수업 전에 올 수 있어요.
ल अब हेरौँ, अब अडियो सुन्नुभयो तपाईँहरूले। अब यहाँनिर चाहिँ के के भन्न खोजेको छ त्यो हेरौँ। क्वेसन चाहिँ सेम हो, केटीको प्रमुख विचार के छ भन्ने क्वेसन हो है। ल हेर्नुहोस् त, नाम्जाले के भन्छ केटाले, मियङसी इजे सुअप सिजा खानन्ते। मियङसी अब कक्षा सुरु हुन्छ, अधि खायो कहाँ जाँदै हुनुहुन्छ है। मियङसी अब कक्षा सुरु हुँदैछ त कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्छ।
केटीले के भन्छ यसले? 수첩이 없어서 찾으러 가요। 수첩 भनेको डायरी भन्न खोजेको, डायरी नभएर 찾으러 가요 भनेको खोज्न जान्छु हैन। उमाक्सीले थुगो ओनखत खातायो भनेको छ। अनि यो उमाक भनेको सङ्गीत, सिल भनेको कोठा, सङ्गीतको कोठामा थुगो भनेको राखेर ओनखत खातायो आएको जस्तो छु। डायरी नभएर खोज्न जाँदैछु, सङ्गीतको कोठामा चाहिँ राखेर आएको जस्तो छु। केटाले के भन्छ हेर्नुहोस् त, नाजुङे छाजुर खायो, नाजुङे भनेको पछि भनेको, पछि खोज्न जानुहोस्। खुते खास अप्सुमेन त्यो बेला गएर, खुते भनेको त्यो बेलामा, खास गएर अप्सुमेन छैन भने सेरो सागो यो नयाँ किन्दा हुन्छ भन्छ। ल नाजुङे पछि खोज्न जानुहोस्, त्यो बेला जाँदाखेरि पनि छैन भने नयाँ किन्दा हुन्छ त भन्छ डायरी है। ल केटीले के भन्छ अब यहाँनिर? छुङयोङहान भनेको महत्त्वपूर्ण भन्छ, महत्त्वपूर्ण सुच्छप इरासयो भन्छ, डायरी भएर हो, महत्त्वपूर्ण डायरी भएर हो। सुअप छने ओल्सु इसयो, कक्षा सुरु हुनुभन्दा पहिले चाहिँ आउन सक्छु भन्छ। सुअप भनेको कक्षा, छने भनेको पहिले, कक्षा पहिले ओल्सु इसयो आउन सक्छु भन्छ। ल यो चाहिँ कन्भर्सेसन छ। अब यसमा चाहिँ केटीको प्रमुख विचार चाहिँ के छ यसमा, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ल एक नम्बरमा चाहिँ हेर्नुहोस् त के भन्छ, सुछपुल छाजुर खागो सिप्सुम्निदा भन्छ। सुछप भनेको डायरी, छाजुर खोज्न, खागो सिप्सुम्निदा जान चाहन्छन्, डायरी खोज्न जान चाहन्छन् केटी। ल बेस्ट एन्सर चाहिँ एक नम्बर भइहाल्यो। ल दुईमा हेर्नुहोस् त, सुअप सिगाने निजुमेन आन्थेमनिदा। सुअप भनेको कक्षाको, सिगान भनेको समयमा, नित्ता भनेको ढिलो हुनु, नुजुमेन ढिलो भयो भने आन्थेमनिदा हुँदैन। कक्षाको समयमा ढिलो भयो भने हुँदैन भन्ने चाहिँ केटीको प्रमुख विचार छैन यहाँनिर। ल तिनमा हेर्नुहोस् त, सुछपुल सेरो सानन खसी छोप्सुमिदा भन्छ। डायरी नयाँ किन्ने कुरा राम्रो हुन्छ, डायरी नयाँ किन्ने कुरा राम्रो हुन्छ भनेर चाहिँ केटीको विचार छ त छैन। केटाले चाहिँ भनेको नयाँ किन्दा हुन्छ भनेर केटाले भनेको यो यहाँनिर है। केटीको चाहिँ पुरानै नै डायरी चाहिएको छ उसलाई, राम्रो यो महत्त्वपूर्ण डायरी भएको कारणले। ल अब चाहिँ चारमा के छ हेरौँ त, छुङयोङहान महत्त्वपूर्ण इरुन भनेको काम, महत्त्वपूर्ण काम छनछनी हेया हाम्निदा बिस्तारै गर्नुपर्छ। यो कुनै कुरा भनेको छ यो कन्भर्सेसनमा छैन। ल महत्त्वपूर्ण काम बिस्तारै गर्नुपर्छ। सबभन्दा बेस्ट एन्सर एक नम्बर, सुछपुल डायरीलाई छाजुर खोज्न खागो सिप्सुमिदा जान चाहन्छन्, एक नम्बर प्रमुख विचार। ल छङदाबुन इल्बनिमिदा। ल यसरी चाहिँ गर्ने। अब चाहिँ हामी जाउँ तलपट्टि है। ल अब 25 र 26 मा के भनेको छ हेर्नुहोस् त। 25 र 26 चाहिँ एउटै कन्भर्सेसन सुन्ने हो, यति लामो कन्भर्सेसन छ यो हेर्नुहोस्। यो सुनेर चाहिँ 25 र 26 हामीले पत्ता लगाउनु पर्ने छ। ल के भनेको छ हेर्नुहोस् त, 25 26मा थाउमुल थुतको मुरुमे था भासिप्सियो भनेको छ। तल सुनेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पहिला चाहिँ यसको अडियो सुनौ मजाले है। ल दुई पटक बज्छ अझै अडियो चाहिँ दुई पटक बज्छ, दुई पटक मजाले सुन्नुहोस्।
다음을 듣고 물음에 답하십시오.
주말에도 우리 마트를 찾아주신 손님 여러분, 감사합니다. 신선한 채소, 맛있는 과일이 있는 인주마트입니다. 마트 이용 시간은 평일 오전 9시부터 밤 9시까지입니다. 주말에는 밤 10시까지 이용할 수 있으니 편안하게 1시간 더 쇼핑하십시오. 많은 이용 부탁드리겠습니다. 감사합니다. 다시 들으십시오. 주말에도 우리 마트를 찾아주신 손님 여러분, 감사합니다. 신선한 채소, 맛있는 과일이 있는 인주마트입니다. 마트 이용 시간은 평일 오전 9시부터 밤 9시까지입니다. 주말에는 밤 10시까지 이용할 수 있으니 편안하게 1시간 더 쇼핑하십시오. 많은 이용 부탁드리겠습니다. 감사합니다.
25번.
अडियो चाहिँ सुनिसक्नुभयो तपाईँहरूले। पहिला यो माथि चाहिँ के भनेको छ त्यो चाहिँ हेरौँ है। ल के भन्यो यहाँनिर भन्दाखेरि, ल अलि लामो खालको कन्भर्सेसन छ, ल हेरौँ त, एक एक गरेर चाहिँ मैले बुझाउँछु। ल केटीले बोल्दैछ होइन, अब यो चाहिँ बेलको आवाज भयो, बेलको आवाज। छुमाल एदो सप्ताहन्तमा पनि उरी माथुरुल हाम्रो माटलाई छाजा चुसिन भनेको चाहिँ खोज्नु हुने अथवा आउनु हुने, सोन्निम एरबुन भनेको ग्राहक यहाँहरू भनेको है, सोन्निम भनेको ग्राहक, एरबुन भनेको यहाँहरूलाई चाहिँ खामसामिदा धन्यवाद भन्छ है। सप्ताहन्तमा पनि हाम्रो मार्टलाई खोज्दै आउने ग्राहकहरू सम्पूर्णलाई धन्यवाद भन्न खोजेको हो यो। ल हेर्नुहोस् त, सिनसनहान छेसो भनेको ताजा सागसब्जी, मासिन्नन ख्वाइल मिठो फलफुलहरू इन्नन भएको, इन्जु माथिमिदा इन्जु माथोरे है। ल अब ताजा खालको तरकारीहरू मिठो खालको फलफुल भएको इन्जु माथो भन्छ, इन्जु माथ मार्टको नाम है। ल माथ इयङ सिगानुन भनेको छ माथ प्रयोग गर्ने समय, माथ प्रयोग गर्ने समय चाहिँ फेङ्गिल ओजन आहोप्सी बुथ। फेङ्गिल भनेको काम गर्ने दिन, मन्डे टु फ्राइडेलाई के भन्छ? फेङ्गिल भन्छ। मन्डे टु फ्राइडेलाई फेङ्गिल, स्याटरडे र सन्डेलाई छुमाल भन्छ। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले। फेङ्गिल भनेको मन्डे टु फ्राइडे ओजन आहोप्सी बुथ बिहान 9 बजेदेखि फाम आहोप्सी काजी इम्निदा रातिको 9 बजेसम्म हो रे। मन्डे टु फ्राइडे चाहिँ बिहान 9 बजेदेखि रातिको 9 बजेसम्म मार्ट खुल्दो रहेछ। अब पालो आयो छुमालको। छुमाले भनेको छुमालेनन् भनेको शनिबार र आइतबारलाई छुमाल भन्छ, विकेन्ड, सप्ताहान्त। सप्ताहान्तमा चाहिँ फाम यल्सीकाजी रातिको 10 बजेसम्म इयोङ हाल्सु इसुनी प्रयोग गर्न सकिन्छ भनेको छ। अरू दिन चाहिँ रातिको 9 बजेसम्म रहेछ, शनिबार र आइतबार चाहिँ रातिको 10 बजेसम्म प्रयोग गर्न सकिन्छ अरे। अनि हेर्नु त, फेनान हागे सहज गरी हैन, सजिलो गरी अथवा सहज गरी हान सिगान्थ 1 घन्टा अझै सपिङ हासिप्सियो भनेको के हो त? सपिङ गर्नुहोस् भन्छ, ढुक्कसँग 1 घन्टा अझै सपिङ गर्नुहोस् भन्छ है। मानुन धेरै इयोङ फुथाक थ्रिगे सुविधा भनेको छ, धेरै प्रयोग गर्न हुन अनुरोध छ भनेको हो यो। खामसामिदा धन्यवाद भन्छ। ल यति कुरा चाहिँ भएको छ यो कन्भर्सेसनमा। ल अब चाहिँ 25 नम्बरमा के छ हेर्नु त। एजाए केटीले चाहिँ वे किन यी इयागिरुल हागो इन्नन्जी कोरुसिप्स्यो भनेको छ। केटीले किन यो कुरा गरिरहेको छ छान्नुहोस् रे। केटीले किन यो कुरा गरिरहेको छ त्यो छान्नुहोस् भनेको छ है। ल अब चाहिँ यहाँनिर के छ, अडियो बज्छ कि बज्दैन हेरौँ, नभए चाहिँ डाइरेक्ट हामी यसलाई चाहिँ अगाडि बढाउँला। यसलाई सकौँ मैले है, के छ सिधै अब यो बजिहाल्यो हाम्रो यहाँनिर। ल प्रश्न के थियो अरे, एजागा केटीले वे किन यी इयागिरल यो कुरालाई हागो इन्नजी गरिरहेको खोरुसिप्से छान्नुहोस्। यो केटी छ जो बोल्ने केटी, किन यो कुरा गरिरहेको छ, बेस्ट एन्सर छान्नुहोस् भनेको। फर्स्टमा 1 नम्बर हेर्नुहोस्, 1 नम्बरमा के छ भन्दाखेरि माथे माटको उइछिरुल भनेको लोकेसन, स्थान भन्छ, ठाउँ है। माटको लोकेसनलाई खारुक्ष जुरेगो भनेको छ। माटको लोकेसन सिकाउने विचारले कुरा गर्दैछ। माटको लोकेसनको बारेमा सिकाइरहेको छ त छैन। अनि हेर्नुहोस् त दुईमा माथे माटको चाहिँ हारिन भनेको छुट भन्छ नि, डिस्काउन्ट है, डिस्काउन्ट। हारिन साङपुमुल भनेको डिस्काउन्ट गरेको सामानलाई सोगे हार्यगो भनेको चाहिँ चिनाउने विचारले अथवा परिचय गराउने विचारले। मार्टमा डिस्काउन्ट भएको सामानलाई चिनाउने विचारले अथवा जानकारी गराउने विचारले, यो हो त होइन। तिनमा हेर्नुहोस् त, माथुरुल मार्टलाई इयोङ हाल्सु इन्नन प्रयोग गर्न सकिने सिगानुल समयलाई आन्ने हार्यगो भनेको जानकारी गराउने विचारले। मार्टलाई प्रयोग गर्ने समयको बारेमा, मार्टलाई प्रयोग गर्न सकिने समयको बारेमा चाहिँ जानकारी गराउने विचारले केटीले यो कुरा गर्दैछ। 3 नम्बर एन्सर हुन्छ।
समयको बारेमा भन्दैछ नि त हैन, यति बजेदेखि यति बजे हुन्छ अनि राति 10 बजेसम्म हुन्छ हैन। ल चारमा हेरौँ त, माथुगा सेरो मुनुल यनन भनेको छ। माटको चाहिँ सेरो भनेको नयाँ, मुनुल ढोका, यनन खुल्ने, खसुल कुराले आल्य जुरेको भनेको जानकारी गराउने विचारले है, आल्य जुदा भनेको जानकारी गराउनु होइन, भन्नु भनेको नयाँ माट खुल्ने है। माथुगा सेरो मुनुल यनन भनेको माटको नयाँ ढोका खुल्ने भनेको के हो त? नयाँ माट खुल्ने कुरालाई जानकारी गराउने विचारले हो त? होइन। एन्सर चाहिँ 3 नम्बर हुन्छ। माथुरुल माटलाई इयोङाल सुइनन प्रयोग गर्न सकिने, सिगानुल समयलाई आन्ने हार्यगो भनेको जानकारी गराउने विचारले, समयको बारेमा जानकारी गराउने विचारले कुरा गर्दैछ। छङ्दा सामान्य विधा। ल अब चाहिँ जाउँ हामी 26 नम्बर है। ल 26 नम्बर के छ त्यो हेरौँ। ल म सिधै बुझाउँछु, अडियो छ भने पनि बच्छ, पछि केही समस्या भएन। ल पहिला के छ हेर्नुहोस् त, 26मा थुरुन नेउङवा खातुन खसुल खोरुसिप्स्यो भनेको छ। थुरुन भनेको सुनेको विषयसँग उस्तै कुरा छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भन्छ माथिकै कन्भर्सेसनमा। ल हेरौँ एकमा के भन्छ, एकमा के भन्छ, यी माथुनुन यो माट चाहिँ ओनुल आज इयङ हाल्सु अप्सुमिदा प्रयोग गर्न सकिँदैन। यो माट चाहिँ आज प्रयोग गर्न सकिँदैन हो त? होइन, प्रयोग गर्न सकिन्छ। त्यहाँनिर चाहिँ ग्राहकज्यू यहाँहरू भनेर चाहिँ जानकारी गराइरहेको छ भने पक्कै पनि माट खुल्ला छ है। ल यी माथु एसनन यो माटमा चाहिँ छेसोरुल फाल्जियाना सुमिदा, छेसो भनेको सागसब्जी, यो माटमा चाहिँ सागसब्जी बेच्दैन रे हो त? होइन, ताजा सागसब्जी बेच्छ भनेर भनेको छ माथि होइन, भर्खरै हामीले हेऱ्यौँ अहिले ताजा खालको सागसब्जी बेच्छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर भनेको छ नि हाम्रो ए सिन्सनान छेसो होइन, ताजा खालको सागसब्जी बेच्ने कुरा छ, यहाँ त बेच्दैन भन्दाखेरि मिलेन है। ल अब ल यो माटमा चाहिँ सागसब्जी बेच्दैन मिलेन। अब 3 नम्बरमा जाउँ, के भन्छ हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ, यी माथुनुन यो माट चाहिँ मेल ओजन एलसिए सिजा कामनिदा भनेको छ। ल हेर्नुहोस् त, यो माट चाहिँ हरेक दिन बिहान 10 बजेबाट सुरु हुन्छ हो त? होइन, 10 बजेबाट सुरु हुन्छ भनेको छ माथि छैन। यहाँ हेर्नुहोस् 9 बजेबाट भनेको छ, ए ओजन भनेको छ, ओजन आहोप्सी बुथ भनेको छ, 9 बजेबाट सुरु हुने हो, 10 बजेबाट होइन। ल अब तिनटै मिलेन भने एन्सर चाहिँ हाम्रो पक्कै पनि 4 नम्बर होला है। के भनेको छ त्यो पनि बुझिहालौँ एकछिन। यी माथुनुन यो माट चाहिँ छुमाले सप्ताहन्तमा विकेन्डमा फेङ्गिल फोदा भनेको मन्डे टु फ्राइडे भन्दा निकै ढिलो गरी बुनुल था सुम्निदा भनेको छ, ढोका बन्द हुन्छ। 4 नम्बर बेस्ट एन्सर भयो ठ्याक्कै। हेर्नुहोस् त, यो माटको चाहिँ छुमाले सप्ताहन्तमा फेङ्गिल फोदा भनेको मैले बुझाएँ, फेङ्गिल भनेको मन्डे टु फ्राइडेलाई चाहिँ फेङ्गिल भन्छ। शनिबार आइतबार चाहिँ मन्डे टु फ्राइडे भन्दा ढिलो गरी ढोका बन्द हुन्छ हो, मिल्यो होइन। 10 बजे बन्द हुने भन्ने कुरा छ नि त, 1 घन्टा अझै प्रयोग गर्न सकिन्छ भनेको छ, त्यही भएर एन्सर 4 नम्बर है। ल छङ्दाबन साबन इम्निदा, ठिक छ। अब चाहिँ हामी तलतिर जाउँ, के छ है। ल यसको लिसनिङ चाहिँ कताको चाहिँ हो यो चाहिँ, ठिक छ, यसलाई पहिला बजाएर हेरौँ।
26번.
ल ठिक छ। 27 नम्बर हेर्नुहोस् है, 27 र 28, यो 27 र 28 को लागि कन्भर्सेसन छ। यो पुरै सुन्ने, यो सुनेर 27 र 28 चाहिँ हामीले मिलाउनु पर्छ। लामो खालको कन्भर्सेसन छ, ध्यान दिएर चाहिँ सुन्नुहोस्, दुई पटक बज्छ है।
다음을 듣고 물음에 답하십시오. 수미 씨, 저 어제 인주시에 있는 종이 미술관에 갔다 왔어요.
그래요? 저는 못 가봤는데 어땠어요?
여러 나라의 종이가 많았어요. 그리고 종이로 만든 옷이나 그릇도 구경했는데 그건 살 수도 있었어요.
아, 그럼 이 필통도 거기서 산 거예요?
아니요. 이건 제가 만든 거예요. 거기서 필통이나 인형 같은 것도 만들어 볼 수 있어요.
재미있었겠네요. 저도 이번 주말에 가봐야겠어요.
다시 들으십시오.
수미 씨, 저 어제 인주시에 있는 종이 미술관에 갔다 왔어요.
그래요? 저는 못 가봤는데 어땠어요?
여러 나라의 종이가 많았어요. 그리고 종이로 만든 옷이나 그릇도 구경했는데 그건 살 수도 있었어요.
아, 그럼 이 필통도 거기서 산 거예요?
아니요. 이건 제가 만든 거예요. 거기서 필통이나 인형 같은 것도 만들어 볼 수 있어요.
재미있었겠네요. 저도 이번 주말에 가봐야겠어요.
27번.
तपाईँहरूले अडियो सुनिसक्नुभयो। 27 र यहाँबाट चाहिँ यो कन्भर्सेसनबाट 27 नम्बर अनि 28 नम्बर चाहिँ हामीले पत्ता लगाउनु पर्छ। 3 नम्बर 27 नम्बरको लागि 3 अङ्क भार छ, 28को लागि 4 छ, 7 नम्बर चाहिँ प्राप्त हुने हो यहाँबाट। ल यसलाई चाहिँ अब मैले उल्था गर्छु, हेर्नुहोस् है। ल के के भन्छ त भन्दाखेरि ल ध्यान दिउँ, यो बुझिहाल्नुभयो। ठाउँमुल थुतको तल सुनेर मुरुमे प्रश्नमा चाहिँ थाहा भाषी उत्तर दिनुहोस् भन्छ। केटा र केटीको कन्भर्सेसन छ। अब केटाले के भन्छ हेरौँ त। सुमिसी, सुमिसी भनेको यो केटी हो है। सुमिसी, सुमिजी छ अझै इन्जुसिए इन्नन भनेको छ। म चाहिँ हिजो के त इन्जुसीमा भएको छोङ्गी मिसुलगुवाने खाता वासयो। छोङ्गी भनेको के हो त? कागज हो। कागजको चाहिँ मिसुलगुवान भनेको कला सङ्ग्रहालय भन्छ है। म चाहिँ हिजो इन्जुसीमा भएको कला सङ्ग्रहालय कागजको चाहिँ कला सङ्ग्रहालयमा चाहिँ खाता वासयो गएर आएँ भन्छ। ठिक छ। ल अब यसले के भन्छ केटीले, खुर्यो हो र छनन म चाहिँ मोत्खा फान्नन्ते अत्यसयो। ए हो र, म चाहिँ गइहेरेको छैन, कस्तो थियो त भन्छ। ल केटाले के भन्छ, 여러 나라의 धेरै देशको छुङ्गीगा अनि मानासयो। धेरै देशको छुङ्गी भनेको कागजहरू चाहिँ मानासयो भनेको धेरै थियो अरे होइन। विभिन्न भन्दा पनि हुन्छ, हेर भनेको विभिन्न देशको कागजहरू धेरै थियो। खुरिगो अनि छुङ्गिरो मान्दुन भनेको छ कागजबाट बनाइएको ओसिना कपडा वा खृत भनेको कचौरा पनि खुगेङ हेन्नन्ते भनेको छ अवलोकन गरेकोले अथवा अवलोकन गरे। खगन साल्सु त इससयो, त्यो चाहिँ किन्न पनि सकिन्थ्यो। ल विभिन्न खालको देशबाट विभिन्न खालको देशको चाहिँ कागजहरू धेरै थियो होइन। अनि चाहिँ के त त्यो कागजबाट बनाइएको कपडा वा कचौराहरू पनि के गरे त हामीले भन्दाखेरि खुगेङ आधा भनेको अवलोकन गऱ्यौँ अनि त्यसलाई किन्न पनि सकिन्थ्यो भन्छ। ल अब केटीले के भन्छ, आ कुरम त्यसो भए यी फिल्थोङदो खगिस सान गयो। ए त्यसो भए यी फिल्थोङदो यो ज्यामिति बक्स पनि त्यहाँदेखि किन्नु भएको हो त भनेर चाहिँ सोध्छ। ल केटाले के भन्छ, आनी हो होइन, इगन छेगा मान्दुन गयो होइन, यो चाहिँ मैले बनाएको हो। खगिस त्यहाँ फिल्थोङ इना इन्ह्यङ भनेको छ। फिल्थोङ भनेको ज्यामिति बक्स वा इन्ह्यङ भनेको अब गुडिया भन्छ नि होइन, डलहरू होइन। इन्ह्यङ भनेको गुडिया खातुन जस्ता खत्तो कुरा पनि मान्दु र फोल्सु इसयो बनाइ हेर्न सकिन्छ भन्छ। एजेलाई अब केटीले के भन्छ, ल छेमी इससगेन्ने भन्छ होइन, रमाइलो भएको रहेछ नि, छदो म पनि इबन छुमाले यो सप्ताहन्तमा खा फया गेसयो गई हेर्नुपर्ने छ भन्छ। ल यति कन्भर्सेसन भएको छ। अब यसमा चाहिँ हामीले तलपट्टि 27 नम्बरमा के सोधेको छ हेर्नुहोस्।
थु सारामी दुईजना मान्छेले मुवसे थिए के को बारेमा इयागिरल हागो इन्नन्जी कोरुसिप्सियो भनेको छ। दुईजना मानिसहरूले के को बारेमा कुरा गर्दैछन् छान्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अब एकमा हेर्नुहोस् त के भन्छ, मिसुलग्वानी इन्नन छाङ्सो भनेको छ। मिसुलग्वान भनेको कला सङ्ग्रहालय भएको ठाउँ भन्छ। कला सङ्ग्रहालय भएको ठाउँको बारेमा कुरा छ त यो कन्भर्सेसनमा? छैन। ल हेर्नुहोस् अब, मिसुलग्वानेस कला सङ्ग्रहालयमा इरहानन साराम, कला सङ्ग्रहालयमा काम गर्ने मान्छेको बारेमा कुरा छ त? छैन। मिसुलग्वाने खाल्सु इन्नन नाल, कला सङ्ग्रहालयमा जान सकिने दिनको बारेमा कुरा छ त? छैन। अब एन्सर 4 नम्बर मिसुलग्वानेस हाल्सु इन्नन इल, सबभन्दा बेस्ट एन्सर छान्ने। मिसुलग्वानेस भनेको कला सङ्ग्रहालयमा चाहिँ हाल्सु इन्नन गर्न सकिने कामको बारेमा कुरा हुँदैछ। के के कुराहरू चाहिँ यहाँ गर्न सकिन्छ हैन? यो यसमा चाहिँ हामीले के के भन्यो यहाँनिर विभिन्न देशको कागजहरूबाट बनाइएको हैन, यो ओत कपडाहरू अनि कचौराहरू हेर्न सकिन्छ हैन, अनि त्यहाँ बनाउन पनि सकिन्छ भन्ने कुरा छ नि त। हो, त्यही भएर मिसुलग्वानमा गर्न सकिने कामको बारेमा चाहिँ कुरा हुँदैछ। सबभन्दा बेस्ट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 4 नम्बर एन्सर हुन जान्छ, छङदाबुन साबन इम्निदा। ल अब यही कन्भर्सेसनबाट हामीले 28 नम्बर प्रश्न पनि सल्भ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् के छ, 28 नम्बरमा के सोधेको छ हेरौँ है। ल 28 नम्बरमा के छ, थुरुन नेउङवा खातुन भनेको छ सुनेको विषय जस्तै खसोल कुरालाई खुर्सिप्सियो छान्नुहोस्। सुनेको विषयको जस्तै कुरा छान्नुहोस्। अब होइन, जुन कुरा सुन्नुभयो त्यो मिल्ने कुरा छान्नुहोस् भने नर्मल्ली, ठिक छ। ल अब हेरौँ के छ। एकमा नामजानुन केटा चाहिँ यी मिसुलग्वाने यो कला सङ्ग्रहालयमा खाफन जगी सुनिदा, केटा चाहिँ यो कला सङ्ग्रहालयमा गई हेरेको अनुभव छ अथवा गई हेरेको छ केटाले, ठिक छ। एक नम्बर मिलिहाल्यो, गई हेरेको, केटाले नै गई हेरेको, केटीले त सोध्दैछ कस्तो छ के छ भनेर। ल अरू हेरौँ, यजानन केटी चाहिँ यी मिसुलग्वानेस यो कला सङ्ग्रहालयमा इन्ह्यङुल मान्दुर सुम्निदा, केटीले यो कला सङ्ग्रहालयमा इन्ह्यङ भनेको गुडिया, डल भन्छ नि, गुडियालाई चाहिँ बनाइन् रे। हो त, केटी त गएकै छैन नि त, केटी त गएकै छैन, कसरी बनाउँछ? गएको त केटा हो, माथि ध्यान दिने तपाईँहरूले। हो ल 3 नम्बर हेर्नुहोस् त, यजानन केटी चाहिँ यी मिसुलगानेस यो कला सङ्ग्रहालयमा सान ओसुल इप्को सुमिदा, केटीले चाहिँ यो कला सङ्ग्रहालयमा किनेको लुगालाई लगाइरहेको छिन्, हो त? होइन। अब 4मा हेरौँ, नामजानन केटा चाहिँ यी मिसुलगानेस यो कला सङ्ग्रहालयमा सान किनेको फिल्थोङुल भनेको के हो त? ज्यामिति बक्सलाई खाजीगो इसुमिदा लिइरहेको छ, समातिरहेको छ। केटाले यो मिसुलग्वानमा किनेको ज्यामिति बक्स लिइरहेको छ अथवा समातिरहेको छ, ठिक छ। तर यहाँनिर केटाले चाहिँ त्यहाँ किनेको त होइन नि त, आफैले बनाएको कुरा भन्दैछ है। ल यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु, अलिकति ध्यान दिएर सुन्नुपर्छ लिसनिङ सुन्दाखेरि है। यहाँनिर हेर्नुहोस् त, यहाँनिर केटीले सोध्छ नि, यो फिल्थोङ पनि त्यहाँबाट किन्नु भएको हो भनेर सोध्छ। यी आनियो होइन भनिसक्यो त। इगन छेगा मान्दुन गयो भनेको छ, मैले त्यहाँ बनाएको हो, यो बनाएर ल्याएको, किनेको होइन भन्दैछ त। हो, त्यही भएर 4 नम्बर नमिलेको है। ल यसै चाहिँ नमिलेको भनेर बुझ्नु होला। अब सबभन्दा बेस्ट एन्सर चाहिँ मैले कति भने तपाईँहरूलाई भन्दाखेरि, ल सबभन्दा बेस्ट एन्सर चाहिँ हाम्रो 28 नम्बरको 1 भने 1 नम्बर, ठिक छ। नामजानन केटा चाहिँ यी मिसुलग्वाने यो कला सङ्ग्रहालयमा खाफोन जगी भनेको गई हेरेको छ, केटाले यो कला सङ्ग्रहालयमा गई हेरेको छ, गई हेरेको केटा नै गएको हो नि त। ल छङ्दा इल्मनिम्निदा, ठिक छ। ल अब चाहिँ हामी जाउँ तलपट्टि 29 है। अब जति जति तपाईँहरूको क्वेसन अगाडि अगाडि जाँदै गर्छ त्यति त्यति लिसनिङ चाहिँ अलि लामो लामो हुँदै जान्छ कन्भर्सेसन है। अब यो लास्ट हो 29 र 30, यसलाई चाहिँ यति लामो छ, मजाले सुन्ने अनि यो सुनेको भरमा चाहिँ 29 र 30 नम्बर चाहिँ सल्भ गर्नु पर्छ। ल अडियो चाहिँ दुईपटक बजाउँछु, मजाले पहिले सुन्नु होला है। ल वेट गर्नु होला, अलि टाइम लाग्छ आउनु।
28번.
फाल्बन इसी फाल्बन हामीले गरिसक्यौँ अगाडि, इसी फाल्बन गऱ्यौँ। अब चाहिँ सिधै 29 नम्बर बच्छ है, 29 र 30। ल
다음을 듣고 물음에 답하십시오.
김수미 선수, 전국 수영대회 1등 축하드립니다. 기분이 어떠세요?
작년에는 팔을 다쳐서 대회에 못 나왔는데 올해는 이렇게 상을 받아서 정말 기쁩니다.
네. 그런데 김수미 선수는 어떻게 수영을 시작하게 됐어요?
초등학생 때 수영 경기를 본 적이 있어요. 한 선수가 가장 늦게 출발했는데 끝까지 열심히 해서 마지막에는 1등을 했어요. 그 모습이 너무 멋있었어요. 그 선수처럼 되고 싶어서 그때부터 수영을 배웠어요.
그렇군요. 다음 달에 열리는 수영대회에도 참가하시나요?
그럼요. 그 대회가 끝나면 바로 외국에서 열리는 대회에도 나갈 겁니다. 다시 들으십시오.
김수미 선수, 전국 수영대회 1등 축하드립니다. 기분이 어떠세요?
작년에는 팔을 다쳐서 대회에 못 나왔는데 올해는 이렇게 상을 받아서 정말 기쁩니다.
네. 그런데 김수미 선수는 어떻게 수영을 시작하게 됐어요?
초등학생 때 수영 경기를 본 적이 있어요. 한 선수가 가장 늦게 출발했는데 끝까지 열심히 해서 마지막에는 1등을 했어요. 그 모습이 너무 멋있었어요. 그 선수처럼 되고 싶어서 그때부터 수영을 배웠어요.
그렇군요. 다음 달에 열리는 수영대회에도 참가하시나요?
그럼요. 그 대회가 끝나면 바로 외국에서 열리는 대회에도 나갈 겁니다.
29번.
ल, अब यति लामो अडियो तपाईँले सुन्नुभयो। यो चाहिँ हाम्रो इक्जाममा बज्ने अडियो भयो है। अब यो कन्भर्सेसन सुनेर चाहिँ 29 र 30 नम्बर चाहिँ हामीले पत्ता लगाउनु पर्छ। ल पहिला चाहिँ हामी हेरौँ 29 नम्बर। ल 29 नम्बरमा के छ त्यो हेरौँ पहिले। ल यसो गरौँ, 29 नम्बर हेर्नुभन्दा पहिले मैले तपाईँहरूलाई बुझाउँछु है। ल यो के के भनेको यो मैले बुझाउँछु। ल हेर्नुहोस् त। ल अब थाउमुल थुप्रो तल सुनेर मुरुमे प्रश्नमा थाहा पाएपछि उत्तर दिनुहोस् भनेको चाहिँ बुझिहाल्नुहुन्छ। अब केटाले के भन्छ नाम जाने हेर्नुहोस् है। के भन्छ भन्दाखेरि खिमसुमी सन्सु भन्छ। सन्सु भनेको खेलाडी भन्न खोजेको। अब यो खिमसुमी भनेको नाम हो, मान्छेको नाम। खिमसुमी खेलाडीज्यू होइन। छनगुक भनेको देशभरि भन्छ नि, देशव्यापी, देशव्यापी। सुयङ थेवै भनेको छ पौडी, सुयङ भनेको पौडी, थेवै भनेको प्रतियोगिता, पौडीको प्रतियोगितामा इल्तुङ छक्का थुर्मिदा भनेको छ। इल्तुङ भनेको फर्स्ट भएको, प्रथम भन्छ नि, फर्स्ट भएकोमा चाहिँ छक्का थुर्मिदा बधाई छ भन्छ है। खिमसुमी सन्सु देशव्यापी भएको सुयङ थेवै भनेको यो पौडीको प्रतियोगितामा प्रथम हुनुभएकोमा बधाई छ भन्छ के है। ल खिबुनी अतस्यो होइन, मुड कस्तो छ त, मन कस्तो भइरहेको छ प्रथम भएकोमा भनेर सोध्दैछ। ल केटीले के भन्छ, यो सन्सु चाहिँ केटी रहेछ है। हेर्नुहोस् त, छाङ्ने गत वर्षमा चाहिँ फारुल थाचेस खुट्टामा चोट लागेर थेवैये मोत नावानन्ते भनेको छ। प्रतियोगितामा चाहिँ जान नसकेकोले, भाग लिन नसकेकोले अथवा भाग लिन सकेको थिएन, तर ओरेनन् यो वर्षमा चाहिँ इरके यसरी साङ्गुल फादास पुरस्कार पाएर छङ्बाल खेपोनिँदा साँच्चीकै के छु त, खुसी छु भन्छ। ल छाङ्नेन गत वर्षमा चाहिँ खुट्टामा चोट लागेको कारणले चाहिँ प्रतियोगितामा जान सकेको थिएन, तर यो पटक चाहिँ यसरी साङ भनेको पुरस्कार पाएर ज्यादै खुसी छु भन्छ केटी है। ल फेरि केटाले के भन्छ? ने हजुर खुरन्ते तर अनि खिमसुमी सन्सुनुन खिमसुमी खेलाडीले चाहिँ अतके कसरी सुयङुल पौडीको प्रतियोगिता पौडीलाई होइन पौडी सिजा खाके थिएसयो भनेको छ, अब सुरु गर्ने हुनुभयो भनेको छ। ए हो र, त्यसो भए चाहिँ यो खिमसुमी सन्सुले चाहिँ कसरी चाहिँ यो पौडी खेल्न चाहिँ सुरु गर्नुभयो भनेर सोध्छ। कसरी सुरु गर्नुभयो भन्दाखेरि यजाले के भन्छ हेर्नुहोस् त, छोदोङ हाक्सेङते भनेको छ। अब यो छोदोङ हाक्सेङ, छोदोङ भनेको के हो भन्दाखेरि प्राथमिक तह भन्छ नि, प्राथमिक तहको विद्यार्थी हुने बेलादेखि सुयङ ख्याङ्गिरुल पौडीको प्रतियोगितालाई फोन जगी सय हेरेको अनुभव छ हैन। प्राथमिक तहको विद्यार्थी हुने बेलादेखि नै यो पौडी खेलेको प्रतियोगिता हेरेको अनुभव छ। हान सन्सुगा एउटा खेलाडीले खाजाङ नृत्य, खाजाङ भनेको सबैभन्दा नृत्य ढिलो गरी छुलबाल हेन्नन्ते भनेको प्रस्थान गरे पनि अथवा प्रस्थान गरेकोले अथवा प्रस्थान गरेको थियो तर 끝까지 अन्त्यसम्म 열심히 해서 मेहनत गरेर माझिमागेनन् भनेको अन्त्यमा चाहिँ इल्तुङल हेस्सयो भनेको प्रथम भएको थियो। ल हेरौँ त के भन्छ, फेरि बुझाइदिन्छु मैले। अब यो यसले प्राथमिक तहको विद्यार्थी हुने बेलादेखि नै प्रतियोगिता हेरेको अनुभव थियो रे। अब यहाँनिर फेरि के भन्छ, एउटा खेलाडीले चाहिँ खाजाङ नृत्य सबैभन्दा ढिलो छुलबाल हेन्नन्ते भनेको प्रस्थान गरेको थियो रे। प्रतियोगितामा एउटा खेलाडीले चाहिँ सबैभन्दा ढिलो चाहिँ प्रस्थान गरेको थियो, तर अन्तिमसम्म मेहनतसँग गरेर चाहिँ अन्तमा के भयो त फर्स्ट भयो रे हैन। अनि त्यसपछि खु मोसिबी भनेको मोसुप भनेको दृश्य भन्छ, खु भनेको त्यो दृश्य चाहिँ नमु ज्यादै मसिस असयो भनेको के थियो त भन्दाखेरि शानदार थियो। त्यो दृश्य चाहिँ साँच्चीकै शानदार थियो अथवा स्मार्ट थियो। खु सन्सु छरम त्यो खेलाडी जस्तै थेगो सिपस बन्न मन लागेर, त्यो खेलाडी जस्तै बन्न मन लागेर खित्ते बुथ त्यो बेलादेखि सुयङुल पौडीलाई फेवसयो सिके भन्छ। ल यस्तो भएको रहेछ हैन, सानो हुँदाखेरि चाहिँ एउटा खेलाडीले यस्तो यस्तो भएको रहेछ अनि त्यो देखेर चाहिँ मलाई पनि सिक्न मन लाग्यो भने है। ल अब यो केटाले के भन्छ हेरौँ त, खुरन खुन्ने हो, ए त्यस्तो हो र। थाउम दाले यल्लिनन् अर्को महिनामा यल्लिदा भनेको खोलिनु अथवा आयोजना हुनु, अर्को महिनामा आयोजना हुने सुयङ थेवैयदो पौडीको प्रतियोगितामा पनि छामगा हासिनायो सहभागी हुनुहुन्छ होइन त भन्छ। यिनीहरूले के भन्छ, खुरम यो अवश्य पनि पक्कै पनि अभियसली खु थेवैगा किन्नामेन त्यो प्रतियोगिता सकियो भने फारो सिधै वैगुकेस विदेशमा यल्लिनन आयोजना हुने थेवैयदो प्रतियोगितामा पनि नागाल कम्निदा भनेको भाग लिन्छु भन्छ। ल यति कुरा भएको छ है। अब यहाँबाट हामीले पत्ता लगाउनु पर्यो एन्सर। ल हेर्नुहोस् त, अब 29 नम्बर हेरौँ पहिला के भन्छ। ल मिल्ने कुरा छान्नुहोस् भनिसक्यो, माथि हामीले हेरिसक्यौँ होइन। ल 29 नम्बरमा यहाँनिर छ, यहाँ क्वेसन यहाँनिर भन्छ यजागा केटीले सुयङुल फेउगे थेन इउरुल खोरुसिप्स्यु भनेको छ। हेरौँ त, यजागा केटीले सुयङुल भनेको पौडीलाई फेउगे भनेको सिक्ने, थेइदा भनेको हुनु होइन, सिक्ने हुने, सिक्ने भएको कारण चाहिँ के हो भनेको छ। अर्थात् केटीले पौडी सिक्नुको कारण के हो, के कारणले चाहिँ केटी पौडी सिक्ने भइन् भनेर चाहिँ प्रश्न सोधेको छ। के कारणले केटी पौडी सिक्ने भइन्? ल हेरौँ अब हाम्रो अप्सनहरू हेरौँ। एकमा हेर्नुहोस् त, सुयङुल खारुछिगो सिपस पौडी सिकाउन मन लागेर अथवा पौडी सिकाउन चाहेर चाहिँ पौडी सिकेको हो त। यो माथि कतै भनेको छ छैन है। ल सुयङी खनगाङे थोमुल थेस, सुयङ भनेको पौडी, खनगाङे स्वास्थ्यमा, थोमुल भनेको चाहिँ थोम भनेको सहयोग, सहयोग हुने भएर पौडीले चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो बनाउने भएर अथवा सहयोग दिने भएर हो त। ल यहाँनिर चाहिँ भनेको छैन त्यो कुरा है। ल तिनमा हेर्नु त, आबोजीगा बुवाले युमेङहान सुयङ सन्सु रास अथवा आबोजी बुवा चाहिँ युमेङहान भनेको प्रसिद्ध लोकप्रिय सुयङ सन्सु रास भनेको छ। बुवा चाहिँ लोकप्रिय पौडीको खेलाडी भएर रे, आफ्नो बुवा चाहिँ लोकप्रिय पौडीको खेलाडी भएको कारणले हो त होइन। तिनटै होइन भने बेस्ट एन्सर 4 नम्बर। ल हेर्नुहोस् त, अरू भनेको सानो हुनु, अरेसुन्ते भनेको सानो बेलामा है, सानो बेलामा फोन देखेको सन्सु छरम भनेको चाहिँ खेलाडी जस्तै थेइगो सिपस भनेको बन्न मन लागेर। ल हेर्नुहोस् त, सानो बेलामा देखेको खेलाडी जस्तै बन्न मन लागेर केटीले के गरेको हुन् त पौडी सिक्ने भएको हुन्। कहाँनिर भनेको छ? यहाँनिर भनेको छ।
यही लाइनमा एउटा खेलाडीले सबैभन्दा ढिलो हैन प्रस्थान गरेर पनि अन्तिमसम्म चाहिँ मेहनत गरेर चाहिँ माझीमागे अन्तमा चाहिँ इल्तुङल हेसयो भनेको चाहिँ फर्स्ट भएको थियो। त्यो दृश्य चाहिँ ज्यादै शानदार थियो रे सानोमा देखेको भनेको। अनि खु सन्सुसरम थेगो सिपस, त्यो खेलाडी जस्तै बन्न मन लागेर त्यो बेलादेखि पौडी सिके भनेको छ नि। हो ल, अरे सुन्थे सानो बेलामा फोन देखेको सन्सुसरम भनेको खेलाडी जस्तै थेगो सिपस बन्न मन लागेर केटीले पौडी सिक्ने भएको हुन्। छङदाबन साबन इम्निदा, यसरी पत्ता लगाउने। अब चाहिँ हामी लास्टमा जाउँ 30 नम्बर, यही कन्भर्सेसनबाट पत्ता लगाउने हो हाम्रो 30 नम्बर है। ल 30मा के छ हेरौँ त। 30मा ल हेर्नु त, थुरुन न्यौगा खातुन खसुल कौशिक भनेको छ, सुनेको विषयसँग मिल्ने कुरा उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् एकमा के भन्छ, एकमा के भन्छ भन्दाखेरि यजानन केटी चाहिँ छाङ्ने गत वर्षमा सुयङ थेउये नागा सुनिदा भनेको। केटी गत वर्षमा पौडीको प्रतियोगितामा भाग लिइन्। केटीले गत वर्षमा पौडीको प्रतियोगितामा भाग लिएको हो त? होइन है। गत वर्ष चाहिँ यहाँनिर मैले देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। गत वर्षमा खुट्टामा चोट लागेर प्रतियोगितामा जान सकेको थिएन, यो वर्ष चाहिँ गएको हो, गत वर्षमा चाहिँ भाग लिएको थिएन, बुझ्यो? ल त्यही भएर एन्सर 1 नम्बर मिलेन। ल ल यजानन केटी चाहिँ छाङ्ने गत वर्षमा पौडीको प्रतियोगितामा भाग लिइन् गइनन्। ल दुईमा हेरौँ, यजानन केटी चाहिँ छुङ हाक्सेङते भनेको छ होइन। केटीले चाहिँ छुङ हाक्सेङते सुयङुल सिजाके सुविधा, केटीले चाहिँ छुङ हाक्सेङको बेलामा चाहिँ होइन पौडी खेल्न सिकेको हो त? अब निम्न माध्यमिक तहको विद्यार्थी भन्न मिल्छ, त्यतिखेर सिकेको हो त? होइन। यहाँनिर कहाँनिर सिकेको हो त्यो पनि हामी खोज्न मिल्छ है। ल ल हेर्नुहोस् त, अब यहाँनिर छ एन्सर यसको। यहाँनिर चाहिँ के भनेको छ, खु सन्चो छरम थेको सिकेको छ खुते त सुयङुल फेवस कहिले भनेपछि यी छोदोङ हाक्सेङको बेलामा हो। छोदोङ हाक्सेङ ते बुत चाहिँ सिजाक गरेको छोदोङ हाक्सेङ। अब हाम्रो चाहिँ अप्सनमा के छ, छोदोङ भनेको प्राथमिक तहको विद्यार्थी है, प्राथमिक तहको विद्यार्थीको बेलामा चाहिँ उनले सुरु गरेको हुन् होइन। अब हाम्रो अप्सनमा चाहिँ के छ भन्दाखेरि ल हेर्नुहोस्, अप्सनमा चाहिँ हाम्रो छुङ हाक्सेङ भनेको छ, छोदोङ हाक्सेङ छुङ हाक्सेङ भनेको एउटा चाहिँ प्राथमिक तह हो, अब यसलाई चाहिँ माध्यमिक तह अथवा निम्न माध्यमिक तह भन्दा हुन्छ, यतिखेर सुरु गरेको होइन है। ल अब चाहिँ हामी जाउँ 3मा, हेरौँ त, यजन केटी चाहिँ थाउम दाल अर्को महिना सुयङ थेउये भनेको पौडीको प्रतियोगितामा छामगा हाल कम्निदा भाग लिने छिन्। बेस्ट एन्सर 3 नम्बर ठ्याक्कै भनेको छ, कहाँनिर भनेको छ अहिले मैले देखाइहाल्छु तपाईँहरूलाई। यजन केटी चाहिँ अर्को महिनामा चाहिँ सुयङ थेउये भनेको पौडीको प्रतियोगितामा भाग लिने छिन् भनेको छ है। ल हेर्नुहोस् त, यो चाहिँ कहाँनिर भनेको छ, अब तल माथि गर्दाखेरि अलिक गाह्रो त हुन्छ। ल हेर्नुहोस् ठिक छ, यहाँनिर हेर्नुहोस् त, खु थेउगा कुन्नामेन फारो होइगु केस येल्लिनन थेउयेदो नागाल कम्निदा भनेको छ। यहाँनिर माथि छ यसको बेस्ट एन्सर यहाँ। थाउम दाले येल्लिनन सुयङ थेउयेदो छामगा आसिन आयो भनेर क्वेसन सोद्धाखेरि खुरम्यो भनेको पक्कै पनि भनेको छ, भनेको भाग लिन्छु भनेको हो नि त। हो एन्सर चाहिँ के भयो त 3 नम्बर, 3 नम्बर एन्सर भयो। ल 4मा चाहिँ अप्सन के छ त्यो पनि एकछिन हेरिहालौँ। ल के भन्छ हेर्नुहोस् त, यजानन केटी चाहिँ सुयङ थेउयस, केटी चाहिँ पौडीको प्रतियोगितामा साङ्गुल मुत फादा समिता, केटीले पौडीको प्रतियोगितामा पुरस्कार पाइनन् भनेको छ। पुरस्कार त पाएको छ नि, फर्स्ट भएको छ केटी है, यो फर्स्ट भएर माथि इल्तुङल सुमिता होइन, फर्स्ट भएर पुरस्कार पनि पाएको छ माथि। अब एन्सर चाहिँ मिलेन। सबभन्दा बेस्ट एन्सर चाहिँ हाम्रो 3 नम्बर भयो। केटी चाहिँ अर्को महिना चाहिँ पौडीको प्रतियोगितामा छामगा आधा भनेको के हुनु त उपस्थित हुनु, भाग लिनु भन्न पाइन्छ हैन, उपस्थित हुने छिन् अथवा भाग लिने छिन्। ल छङदाबुन साम्ब निम्निता। ल अब हाम्रो टपिकको जुन टपिक आईको लेभल 2 सम्मको जुन पेपर छ, लेभल 1 र लेभल 2, मैले स्टार्टिङमा पनि तपाईँहरूलाई भनेको थिएँ अघिल्लो भिडियोमा है, 30वटा क्वेसन चाहिँ हाम्रो रिडिङ हुन्छ अनि 40वटा क्वेसन चाहिँ लिसनिङ, सरी 30वटा क्वेसन चाहिँ लिसनिङ हुन्छ, 40वटा क्वेसन चाहिँ रिडिङ हुन्छ। अब हाम्रो 30वटासम्म चाहिँ हामीले लिसनिङ सक्यौँ है। 30वटा चाहिँ यो प्याटर्नको चाहिँ अघिल्लो पटक पहिला चाहिँ सोधिसकेको चाहिँ प्याटर्न हो यो। अब यसपछि चाहिँ हामी रिडिङ चाहिँ लिएर आउनेछौँ है। ल धन्यवाद।